याङदेम्बा नेम्बाङले भन्दै हुनुहुन्छ राम्रो छ आवाज पासुबा भन्दै हुनुहुन्छ। Thank you so much. Maya राईले जय मसीह भन्नुभएको छ। जय मसीह, जय मसीह। यहाँलाई स्वागत गर्न चाहन्छु। राजकुमार गौतमले स्वागत भन्दै हुनुहुन्छ। Hallelujah, thank you so much. Hallelujah. Pradhan दिनेशले हेर्दै हुनुहुन्छ। ओके, भुटानबाट हेर्दै हुनुहुन्छ। Bhutan, God bless you. ठिक छ भनिदिनु भएको लागि Suman Subba, thank you so much. Hallelujah. So आज जुम हुनुपर्ने, तर आज कारणवश हामी जुम अनलाइन सेवामा चाहिँ आउन असमर्थ भयौँ र आज फेसबुक मार्फत स्टिल धेरै व्यक्तिहरू चाहिँ जुम पर्खेर बस्नुभएको छ। I'm extremely sorry भन्न चाहन्छु। धेरै व्यक्तिहरू चाहिँ सदा जस्तै हामीलाई जुममा कुरेर बसिदिनु भएको छ र आज दुःखको कुरा हामी चाहिँ जुममा चाहिँ आउन चाहिँ असमर्थ भयौँ र तपाईँहरूलाई म एकदमै चाहिँ सरी भन्न चाहन्छु। हालेलुया। दीपक भारती म पहिलो पटक हो भन्दै हुनुहुन्छ। God bless you, God bless you, thank you so much. Jay Masih. Rajkhushi Chamling, इसाई दाई तामाङले पनि हेर्दै हुनुहुन्छ, आमेन भन्दै हुनुहुन्छ। God bless you. आज हामी जुममा हुनुपर्ने, जुम अनलाइन सङ्गतिमा सदा चाहिँ बुधबार हामी जुममा चाहिँ आउने गर्थ्यौँ, तर कारणवश आज चाहिँ हामी आउन असमर्थ भयौँ। विभिन्न इस्युजहरू थियो अनि त्यसबाहेक हाम्रो आफ्नै कार्यव्यस्तताको कारणले गर्दाखेरि आज चाहिँ हामी जुममा आउन सकेनौँ। खैर, आज म फेसबुक मार्फत तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ बताउन जाँदैछु। विशेष विभिन्न प्रश्नहरूमध्ये एउटा प्रश्नको विषयलाई चाहिँ आज म सम्बोधन गर्न गइरहेको छु। एउटा प्रश्नको विषयमा चाहिँ आज विशेष म तपाईँहरूसँग छलफल गर्न जाँदैछु। अस्तिको हप्ता हामीले बङ्गुरको मासुको विषयमा थोरै छलफल गर्दाखेरि विभिन्न टिका टिप्पणीहरू चाहिँ आइरहेको छ। खैर, कतिजनाले आफ्नो तर्कहरू चाहिँ बताइराख्नु भएको छ। बङ्गुरको मासु, सुँगुरको मासुको बारेमा चाहिँ बाइबलले के भन्छ भन्ने विषयमा हामीले थोरै चाहिँ त्यसलाई अझै कोट्याएका थियौँ। अनि त्यसमा रहेर थुप्रै व्यक्तिहरूले मलाई पर्सनल म्यासेज गर्नुभएको छ, कतिपय आफ्नो राय र तर्कहरू चाहिँ राख्नुभएको छ। Thank you so much तपाईँहरूको आफ्नो चाहिँ रायको लागि thank you so much. जतिजना धेरैजना आइसक्नु भएको छ। रुबी तामाङ हुनुहुन्छ, हाम्रो नियमित छोरी हुनुहुन्छ रुबी तामाङ, दीपक भारती हुनुहुन्छ, त्यसै गरी सारा नगरकोटी हुनुहुन्छ, हाम्रो पुरानो चाहिँ नियमित चाहिँ बहिनी हुनुहुन्छ। एस्तर अन्जु राईलाई धेरै पछि देख्दैछु, स्वागत गर्न चाहन्छु। ओके, सकिन म तिमी बिना, सक्दिनँ म तिमी बिना। ओके, उहाँको नाम चाहिँ होला यो होइन, एकदम युनिक नाम छ, अलिकति साहित्यिक किसिमको नाम छ। फेरि पनि परमेश्वरले आशिष दिनुभएको होस्। पहिलोचोटि हेर्दै हुनुहुन्छ, सक्दिनँ म तिमी बिना भन्ने जुन चाहिँ अलिकति युनिक नेम छ, हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ। ओके, म झापाको वृत्ता मोडबाट पशुपा भन्दै हुनुहुन्छ, जय मसीह भन्दै हुनुहुन्छ सजना श्रेष्ठ। धेरैजना आउनुभएको छ, धेरै जय मसीह धेरै चाहिँ आइरहेको छ। फेरि पनि म सकेको तपाईँहरूलाई चाहिँ जय मसीह। एकैछिन पर्खौँ, धेरैजना मान्छेहरू आउँदै हुनुहुन्छ, कतिजनालाई थाहा छैन। आज विशेष धेरैजनाको चाहिँ प्रश्न मध्ये एउटा प्रश्न चाहिँ एकदमै गम्भीर, एकदमै गहिरो प्रश्न चाहिँ मलाई आउने गर्छ, जुनको विषयमा चाहिँ म आज चर्चा गर्न जाँदैछु। हामी विश्वासीहरूले कति हदसम्म चाहिँ होइन पाप गर्न मिल्ने, पाप गर्न मिल्ने कि नमिल्ने, होइन यदि पाप गरिहाल्यौँ, परीक्षामा परिहाल्यौँ भने चाहिँ परमेश्वरले कस्तो प्रकारको न्याय गर्नुहुन्छ, अब जान अन्जानमा पाप भइसक्यो, त्यसपछि के गर्ने भन्ने विषय यावत प्रश्नहरू चाहिँ अलिकति स्पिरिचुअल व्यक्ति मलाई ठान्नुहुन्छ, तर म अलिकति सिक्दैछु, धेरै कुराहरू सिक्दैछु। धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ है। आज यसै विषयमा थोरै चर्चा गर्नेछु। धेरैजनालाई अलिकति ढुक्कपना आउनेछ, किनभने हामीले प्लान चाहिँ बनाइरहेको हुँदैन कुनै पनि गल्ती काम गर्नलाई परमेश्वरको विरुद्धमा। हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हौँ। हालेलुया।
आमेन। सो आज तपाईहरुको प्रश्नको केही प्रश्नको चाहिँ तपाईहरुको जिज्ञासालाई म थोरै बाइबलबाट सम्बोधन गर्ने, अर्थात् बाइबलबाट चाहिँ त्यसलाई चाहिँ बताउने प्रयास गर्नेछु। अन्त्यसम्म रहनुहोस्। तपाईहरु कतिजनालाई चाहिँ ढुक्क हुनेछ, कतिजना सतर्क हुनुहुनेछ। बाइबलकै वचनबाट म तपाईहरुलाई चाहिँ केही कुरा बताउनेछु। हालेलुया। प्रशंसा गर्नेछौँ परमेश्वरलाई हामी एक मिनट हृदयदेखि। पहिलो चाहिँ प्राथमिकता हामी परमेश्वरलाई दिन्छौँ, परमेश्वरलाई उचाल्ने काम गर्छौँ। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया, thank you. र सेयर गरिदिनुहोस्। धेरैजना व्यक्तिहरू अन्यलतामा, दुविधामा, हैन, अब कुन प्रकारको चाहिँ कति प्रकारको पापहरू हुन्छ भन्ने प्रश्नहरू पनि चाहिँ मलाई आउने गर्छ, हैन। यदि जान अन्जानमा व्यभिचारमा परियो भने के गर्ने, हैन? त्यो चाहिँ प्राइभेट कुराहरू हो नि त, हैन। कहिले कहिले हामी प्लानै नबनाइकन पनि त्यो परीक्षाहरूमा पर्छौँ हामीले चाहिँ, किनभने यो शरीरमा चाहिँ लडाइँ गर्दैछौँ, शरीरसँग चाहिँ एउटा युद्ध छ, शरीर र आत्माको। पावलले पनि त्यही भन्छन्। र कति हदसम्म चाहिँ हामीले पाप गर्दा क्षमा हुन्छ भनेर पनि कतिजनाले सोध्नु भएको छ। अनि त्यसलाई चाहिँ म थोरै बाइबलबाट, वचनबाट चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछु। कमला राईले हेर्दै हुनुहुन्छ, ओके, सुमी श्रेष्ठले हेर्दै हुनुहुन्छ, गड ब्लेस you. धेरैजनाले चाहिँ यस विषयमा चाहिँ यो टिचिङलाई चाहिँ हट पोट्याटो उनीहरूको लागि चाहिँ तातो आलु जस्तै छुन चाहँदैनन्, हैन? यसो आइहाल्यो भने छोडिदिइहाल्ने यो विषयलाई। तर म चाहिँ प्रयास गर्नेछु। धेरै मलाई चाहिँ यो सेवकाईद्वारा मलाई फलो गर्ने व्यक्तिहरू हुनुहुन्छ, मेरो टिचिङहरू हेर्ने व्यक्तिहरू हुनुहुन्छ, र कतिजनालाई चाहिँ मैले जानेको कुराहरू र मुक्तिको निश्चयता सम्बन्धी कुराहरू, कतिपय बेसिक कुराहरू पनि कतिजनाले चाहिँ मलाई सोध्नुहुन्छ। र त्यसमा चाहिँ म आज तपाईँहरूसँग रहेर छलफल गर्नेछु। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनेछु। Hallelujah, thank you, thank you, thank you. अझै पनि जुममा रिक्वेस्टहरू आइरहेको छ, तर आज खैर हामी जुममा चाहिँ रहन सकिरहेका छैनौँ। जुममा चाहिँ पर्खेर बस्नेहरूलाई तपाईँले खबर गरिदिन सक्नुहुनेछ, आज जुम चाहिँ हुन सकिरहेको छैन भनेर है, उहाँहरूलाई कतिजनालाई थाहा छैन। आज हाम्रो जुम सेवा होइन, जुममा चाहिँ हामी आउन सकिरहेका छैनौँ। आज आफ्नै कार्यव्यस्तता र केही टेक्निकल इस्युजहरू चाहिँ वर्षाको कारणले अलिकति प्रब्लम भइरहेको छ। त्यसबाहेक हाम्रो आफ्नै कार्यव्यस्तताको कारणले आज चाहिँ हामी जुममा आउन सकेनौँ। शुक्रबार चाहिँ हामी आउने प्रयास गर्नेछौँ। शुक्रबार चाहिँ हामी आउने प्रयास गर्नेछौँ। हालेलुया। मैले भने जुन विषयमा मैले आज तपाईँलाई बताउन गइरहेको छु त्यो चाहिँ एउटा तातो आलु, हट पोट्याटो। धेरैजना व्यक्तिहरूले थियोलोजी पढेका व्यक्तिहरूदेखि लिएर पास्टर अगुवाहरूले पनि यो विषयलाई चाहिँ राम्रोसँग एक्सपोजिसन गर्न सक्नुहुन्न कतिजनालाई, होइन? ओके, कतिजनाले भन्दै हुनुहुन्छ म 7 बजेदेखि वेटिङमा थिएँ। I'm sorry, जतिजना तपाईँ आज चाहिँ हामीलाई पर्खेर बस्नु भएको थियो, आज हामी जुममा आउन सकेनौँ। शुक्रबार I promise, यदि टेक्निकल कुराहरूले साथ दियो भने शुक्रबार चाहिँ हामी तपाईँहरूको निम्ति प्रार्थना गर्न आउनेछौँ। यहाँ कतिजना कुरेर बस्नु भएको छ। र अर्को कुरा हाम्रो टिमहरू चाहिँ अहिले टिमवर्कहरू चाहिँ अहिले आफ्नो कार्यक्षेत्रमा जानुभएको छ, विशेष कामको लागि चाहिँ बाहिर जानुभएको छ। त्यसकारण मलाई चाहिँ सहायता गर्ने मेरा टिमहरू चाहिँ अहिले मसँग नभएको कारणले पनि टिमवर्कहरू जुन चाहिँ टेक्निकलदेखि लिएर वर्सिप गर्ने भाइ बहिनीहरू पनि आज मसँग हुनुहुन्न। त्यस कारणले शुक्रबार चाहिँ म तपाईँहरूको बिचमा आउने प्रयास। तमुस्य स्वामी, ओके, हाम्रो छोरीले ओके पापाजी भन्दै हुनुहुन्छ। Thank you so much, hallelujah. हाम्रो समस्यालाई बुझिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। र आज म विशेष गरेर तपाईँहरूलाई कतिजनालाई चाहिँ पापको विषयमा जिज्ञासा छ, पापको विषयमा क्षमादान र दया र कृपाको बारेमा चाहिँ कतिजनालाई चाहिँ आज धेरै प्रश्नहरूमध्ये आउने प्रश्न, हैन, मध्ये चाहिँ धेरै प्रश्नहरूमध्ये आउने प्रश्नहरूमध्ये यो प्रश्नलाई म आज सम्बोधन गर्न गइरहेको छु कि यदि हामीले पाप गरियो भने चाहेर या नचाहेर हामी परीक्षामा पर्यौँ, जस्तै व्यभिचारको परीक्षा, हैन, परिहाल्यो भने क्षमा हुन्छ कि हुँदैन? हाम्रो मुक्ति रहन्छ कि रहँदैन? अर्थात् मुक्ति गुम्ने खतरामा हुन्छौँ कि हुँदैन? हामी के गर्नुपर्छ भन्ने कुराहरू छ। र यो धेरै विवादित विषय पनि हो। आफ्नो तर्कहरू छ, आफ्नो डक्ट्रिनल सिद्धान्त, हैन, सिद्धान्तहरू चाहिँ यसको विषयमा छ, हैन। कतिजनाले चाहिँ बाइबलकै कुराहरू ल्याएर चाहिँ यसलाई तर्कपूर्ण सम्बोधन गर्ने गर्नुहुन्छ कतिपय बाइबलविदहरूले। तर आज मैले चाहिँ मेरो फलोवर्सहरूलाई चाहिँ केही कुरा बताउन चाहन्छु। अलिकति कडा किसिमले नै भन्नुपर्छ र धेरैजनाले चाहिँ धेरै यो समयमा चाहिँ धेरै मण्डलीहरूमा चाहिँ यस विषयमा धेरैजना अनभिज्ञ भएको कारणले कतिजना चाहिँ प्रभुबाट टाढा भइसकेको अवस्था पनि छ। किनभने म परीक्षामा गएँ, म चाहिँ पाप गरिहालेँ, मेरो जीवनमा मैले नचाहँदा नचाहँदै पनि पाप भइहाल्यो, अब म प्रभुबाट दूर भएँ, म देखावटीको लागि मात्रै मण्डलीमा र मेरो परिवारको लागि म जान्छु, तर म हृदयबाट चाहिँ प्रभुबाट टाढा भइसकेँ भन्ने निर्णयसम्ममा पुगेको कुराहरू पनि मलाई लेख्नु भएको छ है। त्यसकारण आज म तपाईँलाई केही कुराहरू चाहिँ बताउन चाहन्छु। हालेलुया। सो आज जतिजना तपाईँहरू जुम कुरेर बस्नु भएको छ, मेरा टिमहरूले चाहिँ नोटिफिकेसनहरू चाहिँ दिइराख्नुहोस्, सूचना दिइराख्नुहोस्। उहाँहरूको चाहिँ मेसेन्जरमा, वाट्सएपमा जो जति चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। आज चाहिँ म प्रयास गर्नेछु र स्टिल मैले जुममा अझै पनि देख्दैछु, तर ओके अहिले चाहिँ अब हामीले पूर्ण रूपले चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। Oh my God, I'm sorry भन्न चाहन्छु। हालेलुया। ओके, कतिजनाले म बुझ्छु फादर भनिदिनु भएको छ, thank you so much. Hallelujah. धेरैजनालाई अन्यलता दुविधाहरू आइरहेको छ। म तपाईँलाई बाइबलको खण्डबाट केही कुराहरू बताएर तपाईँहरूको कतिपय जिज्ञासाहरूलाई मेट्ने प्रयास गर्नेछु। अनि तपाईँलाई थाहा छ हाम्रो एउटा लडाइँ छ, हामी आफैसँग पनि लडाइँ गर्दैछौँ। मैले धेरैचोटि भन्ने गर्छु, म आफैलाई अरूलाई भन्दा, अरूसँग भन्दा पनि, शैतानसँग भन्दा पनि विशेष गरेर चाहिँ आफैसँग चाहिँ बढी म डराउँछु। किनभने दाउद र सलोमनलाई चाहिँ यो कुरा थाहा छ, उनीहरू जति उमेर ढल्किँदै गएको छ त्यति उनीहरूको जीवनबाट चाहिँ विभिन्न परीक्षाका कुराहरू, पापका कुराहरू चाहिँ भइरहेको। विशेष दाउदले त मलाई वृद्ध अवस्थामा नछोड्नुहोस्, किनभने वृद्ध अवस्थामा म ती कुरासँग सामना गर्न सक्दिनँ भनेर उनी चाहिँ रुन्छन् दाउद। र सलोमनको केसमा हेर्नुहोस् त, सलोमन जब जवान छँदा चाहिँ उनले राम्रै गरिरहेका हुन्छन्। सलोमन चाहिँ राजा हुन्छन् बाइबलमा, होइन, उनले जवान छँदाखेरि राम्रै गरेका हुन्छन्। तर जब उनी ओल्डर अर्थात् उनको उमेर चाहिँ बित्दै जान्छ, उनको जीवनबाट धेरै पापहरू भइरहेको चाहिँ हामी पाउँछौँ बाइबल पढ्दाखेरि। जतिजना तपाईँहरू बाइबल पढ्नुहुन्छ, त्यसकारण हाम्रो आफ्नै आफैसँग एउटा लडाइँ छ। किनभने शरीरले परमेश्वरलाई घृणा गर्छ, है, शरीरले परमेश्वरलाई घृणा गर्छ। शरीरमा जति हामी बुढो हुँदै जान्छौँ, यो होइन कि बुढो भएपछि पाप हुँदैन, नो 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 no, बाइबलमा स्पष्ट बताइएको छ जति उमेर ढल्किँदै जान्छ त्यति हामीलाई चाहिँ हाम्रो शरीर चाहिँ फुर्सदमा भएको कारणले विभिन्न पाप गरी पठाउँछ। अब अलिकति जवान हुँदासम्म हामीलाई विभिन्न करियरको चिन्ता हुन्छ, हामी अभ्यस्त हुन्छौँ, त्यतिखेर त्यति आफ्नो चाहिँ कुराहरूमा चाहिँ हामी निकै कन्सिक्रेट हुन्छौँ जीवन जिउने शैलीहरूमा। जतिखेर हामी विश्राममा रिटायर हुन्छौँ नि, होइन, उमेरमा ढल्किँदै जाँदाखेरि बाइबल अनुसार त्यही भएर दाउदले रुँदै भन्छन् है, मेरो वृद्ध अवस्थामा मेरो फुलेको केसमा मलाई नछोड्नुहोस्। दाउदले यो कुरा बुझेको थियो, किनभने दाउद यो परिस्थितिबाट गुज्रेको थियो। वृद्धकालमा उनलाई चाहिँ उनको शरीर तात्दैन थियो। दाउदको हृदय यतिसम्म तयार भयो, एउटा चाहिँ उनको जीवनमा भएको मिस्टेकले उनको जीवनमा यस्तो एउटा पाठ सिकाइदियो, त्यो कुरालाई कहिले नहेर्ने कहिले नछुने उनले चाहिँ प्रण गर्छन्। र वृद्ध अवस्थामा हुँदाखेरि उनको शरीर चिसो हुन्छ, उनको शरीर चिसो हुन्छ है। कतिपय उनका परिषदका मान्छेहरू, काउन्सिलरहरूले यो भन्दैनन्, महाराजाको चाहिँ शरीर हैन तताउनुको लागि विभिन्न उपायहरू छ, तुलसीको चिया खायो भने तात्छ हैन, अरू अरू विभिन्न मसलाहरूको चाहिँ सुप पिउनाले चाहिँ शरीर तात्छ, वृद्ध शरीर भनेर कसैले चाहिँ सल्लाह दिएन। अनि त्यस्तो प्रभाव थियो राजाहरूलाई चाहिँ शरीर तताउनुको निम्ति हैन तरुणीहरू लगेर सुताइदिने। दाउदको जीवनमा त्यस्तो भएको छ, उनको शरीर तातेन वृद्ध हुँदाखेरि, त्यतिसम्म उनी बाँच्छन् र त्यहाँका उनका वरिपरिको मान्छेहरूलाई हैन त्यहाँसम्म प्रभाव परेको थियो। महाराजाहरूलाई शरीर तताउनको लागि तरुणीहरू चाहिन्छ है, केटीहरू भर्खरका जवान स्पेसल हैन, भर्खर जवान भएका चाहिँ स्त्रीहरू लगाइदियो, किनभने उनीहरू चाहिँ अलिकति उमेरको भएको कारणले उनको शरीर तातो हुन्छ र दाउदको शरीर पनि तात्छ भनेर चाहिँ धेरैजनाको सल्लाह थियो। किनभने धेरैजना त्यो परिस्थितिबाट धेरै राजाहरू धेरै महाराजाहरू त्यतिखेर दाउदको समयमा चाहिँ त्यो परिस्थितिबाट धेरै पत्नी विवाह गर्ने, धेरै व्यभिचारको पापमा परेर आएका राजा भएको कारणले धेरै चाहिँ राजखानदानमा काम गर्ने व्यक्तिहरूले चाहिँ सल्लाह दिने गर्थे, राजाको शरीर तताउनको निम्ति चाहिँ तरुनी नै सुताउनुपर्छ, कन्या केटीहरू चाहिँ विवाह नगरेका केटीहरू चाहिँ सुताउनुपर्छ। तर तपाईँलाई थाहा छ दाउदको चाहिँ त्यतिखेर हृदय असल थियो, उनले एउटा सबक सिके, एउटा गल्ती सिके। त्यसै विषयमा आज चाहिँ चर्चा गर्दैछु। उनको जीवनमा एउटा मिस्टेक भयो, त्यसले गर्दा उनको जीवनमा ठुलो क्षति भयो। आफ्नै छोरा चाहिँ उनको अगेन्स्टमा खडा हुन्छन् हैन, उनी भाग्नुपर्छ, आफ्नै छोरादेखि भाग्नुपर्छ, विभिन्न शत्रुहरूको चाहिँ सामना गर्नुपर्छ, युद्धहरू कतिपय त्यतिखेर शिथिलतामा जान्छ। अनि त्यो पाठ सिकेका थिए दाउदले, अरे अन्तिममा आएर चाहिँ त्यो कुरालाई उनले नकार्न पुग्छन्। तर सलोमनको चाहिँ त्यही प्रभाव जुन चाहिँ सुन्नुहोस्, जुन कुरा चाहिँ हाम्रो अग्रजहरूमा चाहिँ बितेको हुन्छ हैन, जुन घटनाहरू चाहिँ हाम्रो चाहिँ गएको पुस्ताहरूमा बितेको हुन्छ र आउने पुस्ताको लागि त्यो चाहिँ धेरै मौका हुन्छ त्यही सेम घटना दोहोरिनको निम्ति। जस्तै अब्राहमको जीवनमा चाहिँ भएको घटना इसाकको जीवनमा दोहोरिएको छ। इसाकको जीवनमा गल्ती भएको कुराहरू चाहिँ जुन भिक्टिम भएका थिए हैन, अब्राहम, इसाक, इभन याकुब पनि, अनि त्यही कुरा चाहिँ परिवारको आफ्ना छोरा सन्ततिहरूमा पनि त्यो कुरा चाहिँ दोहोरिएको हामी पाउँछौँ। यसको प्रभाव चाहिँ दाउदको जीवनमा पनि भयो। अनि सोलोमनले अन्त्यमा उनी पापमै मर्छन्, अर्थात् पापमा, डिसग्रेसमा भनौँ न। अनि त्यस कारणले हामी अब नयाँ करारको विश्वासीहरू सचेत हुनु पर्दाखेरि मैले दुईवटा खण्ड लिने गर्ने गर्छु कसैलाई सिकाउँदाखेरि, विशेष गरी हिब्रू 6 अध्यायमा जाउँ। कसैले चाहिँ स्क्रिनमा टाइप गरिदिनुहोस्, हिब्रू 6:4 देखि, हिब्रू 6:4 देखि म आफै पढिदिनेछु। आज विशेष गरेर हामी पाप परीक्षा र परमेश्वरको कृपा र दया सम्बन्धी कुराहरू चाहिँ गरिरहेका छौँ क्षमादानको विषयमा हैन। म पढिदिनेछु। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर पनि स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूको लागि पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु चाहिँ असम्भव छ। किनभने तिनीहरूले आफ्नै खातिर र परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। यो चाहिँ एउटा खण्ड हो। यो खण्डको चाहिँ विशेष आशय के हो हैन? हिब्रूको लेखक, धेरैले हिब्रूको लेखक चाहिँ पावल हो भन्छन्, तर अहिलेसम्म पुष्टि भएको छैन। हिब्रूको लेखकको आशय चाहिँ कस्तो विश्वासीप्रति लक्षित हो त हैन? यो एउटा खण्ड छ। त्यसै गरी हिब्रू 10 को खण्डलाई पनि म पढ्नेछु, त्यसपछि दोस्रो शमूएलको पुस्तकमा म जानेछु। हिब्रू 10:26 देखि म पढ्नेछु। यो दुईटा खण्डबाट तपाईहरु कतिजना हैन, तपाई कतिजनाले जवाफ पाइसक्नु भएको छ? तपाई एकदमै गहिरो विश्वासी हुनुहुन्छ भने thank you so much Vishal भाइ, वचन चाहिँ स्क्रिनमा राखिदिनु भएको लागि र कतिजनाले पढ्ने मौका पाउनुहुन्छ। त्यसै गरी हिब्रू 10:26 देखि म पढिदिनेछु। किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीको गवाहीमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने र आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्रता बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्ने हुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्नो मानिसहरूको इन्साफ गर्नुहुनेछ।
जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो हो। हिब्रू 6 अध्याय र 10 अध्यायमा दुईवटा छुट्टा छुट्टै खण्ड दिइएको छ र धेरैजनाले यही दुईटा खण्डबाट प्रश्नको तपाईँको कतिको प्रश्न थियो जवाब पाइसक्नु भएको छ। र अझै यसलाई व्याख्या गर्नुपर्दा यो यसको विशेष कुन लक्षित वर्गलाई चाहिँ हिब्रूको लेखकले चाहिँ कुन वर्गलाई चाहिँ उनले यो लेखेको, कस्तो प्रकारको विश्वासीहरूलाई आफ्नो टीका टिप्पणीहरू छ, आफ्नो तर्कहरू छ, विश्लेषणहरू छ। तर म चाहिँ तपाईहरुलाई चाहिँ विशेष यो हिब्रू 10 को र हिब्रू 6 अध्यायमा चाहिँ भएको कुरा जुन खण्ड लेखिएको छ त्यसको चाहिँ यसको आशय अर्थात् यो चाहिँ कुन वर्गप्रति अर्थात् कस्तो प्रकारको हैन विश्वासीहरूलाई चाहिँ लेखिएको, सम्बोधन गरिएको छ यो वचनबाट। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन्, हैन, स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन्। जो चाहिँ एकचोटि के भयो, विश्वासी भयो, प्रभु येशूको ज्योति अन्धकारबाट उदेकको ज्योतिमा आयो, स्वर्गीय वरदान चाखेको, पवित्र आत्माको चाहिँ शक्तिमा सहभागी भएको, वरदानहरू चाखेको, हैन, उत्तम वचनको र आउने युगको शक्ति चाहेको विशेष मिनिस्टरहरूले, सेवकहरूले भनेपछि यो सबै गुण भएको व्यक्ति यहाँ चाहिँ जनाउँछन् पावलले, जसले चाहिँ पवित्र आत्माको वरदानको पनि हैन उसलाई ज्ञान भएको हुन्छ, उत्तम वचन पनि उसलाई थाहा हुन्छ, आउने युगको बारेमा पनि। भनेपछि थुप्रै रेभलेसन पाएको व्यक्ति, थुप्रै रेभलेसन पाएको व्यक्ति, क्रुसलाई चाखिसकेको व्यक्ति, दान वरदानमा डुबिसकेको व्यक्ति, हैन, आउने युग भनेपछि रेभलेसन प्रकाश पाएको छ, आउने युगको पनि प्रकाश पाएको व्यक्ति तुरुन्तै के हुन्छ त्यतिखेर उसले डिसिजन गर्छ। सुन्नुहोस्, मैले आज तपाईँलाई भन्न खोजेको कतिपय हाम्रो जीवनबाट हुने गल्तीहरू हो नि। मैले अब तपाईँलाई कतिजनालाई चाहिँ ढोका खोलिदिएको होइन, हामीले प्लान नबनाएका कुराहरू पनि कहिले कहिले घट्न पुग्छ, जस्तै पापहरू, परीक्षाहरू। यदि तपाईँ प्रभुलाई प्रेम गर्ने व्यक्ति हो, प्रभुलाई प्रेम गर्नुहुन्छ हैन, तपाईँ प्रभुको भयमा हिँड्ने व्यक्ति हो, प्रभुलाई निकै प्रेम गर्नुहुन्छ, तपाईँ आफ्नो कलिङप्रति, आफ्नो बोलाउटप्रति चाहिँ अटल हुनुहुन्छ हैन, र तपाईँ त्यस्तो व्यक्तिहरूले चाहिँ म चाहिँ आउने दिनमा यो गर्दैछु, यो गर्छु, त्यो गर्छु, अर्थात् म चाहिँ व्यभिचार गर्छु, घरमा चाहिँ पहिलो श्रीमती हुँदा हुँदै हैन अब अर्को वर्ष मैले चाहिँ अर्को श्रीमती पनि ल्याउनुपर्छ भन्ने प्लान चाहिँ विशेष प्रभुलाई प्रेम गर्ने व्यक्ति हैन, एउटा असल विश्वासीमा त्यो प्लान हुँदैन। उसले चाहिँ पूर्व योजना बनाउँदैन पाप गर्नको निम्ति, तर अन्जानमा गएर कहिलेकाहीँ हाम्रो जीवनबाट गल्ती हुन्छ। धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ गाह्रो भइरहेको छ उठ्नलाई। आज म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ, मैले भन्दैछु, हामी स्टिल हाम्रो आफ्नै आफूसँग नै एउटा लडाइँ छ, हाम्रो शरीर छ। त्यसकारण पावलले भन्छन्, हाय यो मेरो शरीरबाट मलाई कसले बचाउला, किनभने म जे गर्न चाहन्छु त्यही गर्न म सकिरहेको हुन्न, तर म जे गर्न चाहन्न त्यही मिस्टेक मेरो जीवनबाट हुन्छ भने अब यो शरीर हो, यो शरीरलाई मैले यो शरीरबाट बचाउने को हो, कसले मलाई यो शरीरबाट छुटाउला? अन्तिममा उहाँले येशूको नाम लिन्छन्, पावल स्वयंले, येशू मेरो प्रभुले मात्रै हैन। त्यसपछि उनले क्रुसमा टाँगिने निर्णय गर्छन्, येशूसँग सँगै हिँड्ने निर्णय गर्छन्। यतिसम्म निर्णय गर्छन्, प्रभु म तपाईँको सतावटलाई पनि, तपाईँको घाउका डामहरू, तपाईँले भोगेका कष्टहरूसँग पनि म सहभागी हुन चाहन्छु। यो शरीरले मलाई साह्रै दुःख दियो, जे गर्न चाहन्न भन्छु त्यही गर्न पुग्छ, अनि जे गर्न चाहन्छु त्यही चाहिँ गर्न दिँदैन। त्यसकारण अब म निर्णय गर्छु। त्यसकारण उनले एउटा शब्द लेखेका छन्, फेलोसिप हैन विथ the suffering, कष्टसँग सङ्गति, कष्टसँग सङ्गति। यो शरीरलाई कठोरतासँग सघाउँदछु। त्यो वचन टाइप गरिदिनुहोस्, मेरो टिमहरूलाई थाहा छ। शरीरलाई म यसलाई चाहिँ चान्स दिँदैन, शरीरमा जिउने कुराहरूमा म अब अग्रसर रहन्न, त्यसकारण म यसलाई क्रुसमा टाँग्दछु। पावल त्यो दिनदेखि क्रुसमा टाँगिने निर्णय गर्छन् र उनी येशूसँग जिउने निर्णय गर्छन्। येशूले जुन कष्टको अनुभव गर्नुभयो त्यसको हिस्सा बन्न चाहन्छन्।
र उनले सजिलैसँग अल्झाउने त्यो शरीरलाई उनले के भन्छन्, म अबदेखि क्रुसमा फिक्स भइसकेँ, यो शरीरले मलाई दुःख दियो। यसरी उतार चढाव आउँछ। हामी चाहिँ राम्रो प्लान बनाइरहेको, मैले भन्छु नि पाप गर्ने प्लान हाम्रो हुँदैन। कतिपय तपाईँ हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू म फल्ना दिनमा यो गर्छु यो गर्छु होइन, त्यो प्लान हुँदैन। तर पनि हामी पढ्छौँ त्यस्तो हाम्रो शरीरसँग एउटा लडाइँ छ। त्यस कारण त्यो शरीरलाई कठोरतासँग सघाउँदछु, यो शरीरलाई म चान्स दिँदिनँ यसलाई जिउनलाई, म क्रुसमा फिक्स भइसकेँ, म क्रुसबाट ओर्लेर म पाप गर्न आउन सक्दिनँ, व्यभिचार गर्न सक्दिनँ, मैले मन लागेका कुराहरू गर्न पाउँदिनँ, अब म ख्रिस्टसँग क्रुसमा फिक्स भइसकेँ, मेरो इच्छाहरू पुरा गर्न म पाउँदिनँ। उनले चाहिँ त्यो दिनदेखि निर्णय गर्छन्। त्यसकारण मैले भन्ने गर्छु, हाम्रो शरीर चाहिँ हाम्रो आफ्नै शत्रु हो। हामीले राम्रै सोचिरहेको, राम्रो योजना बनाइरहेका हुन्छौँ, प्रभुको काम गर्ने, सेवा गर्ने योजना बनाइरहेका हुन्छौँ, तर पनि हामी बारम्बार खसिरहेका हुन्छौँ। त्यो अवस्थालाई प्रभुले जान्नुहुन्छ है, त्यो अवस्थालाई प्रभुले जान्नुहुन्छ। अब म धेरै यो विवादित कुरा हो, कतिपय होइन विवादित कुरा हो र यसप्रति म धेरै गहिराइमा जान चाहन्न। एउटा निर्णय गर्नुहोस्, प्रभु म तपाईँको प्रेजेन्समा जिउनेछु, अबदेखि म क्रुस उठाएर हिँड्नेछु, तपाईँको नजिक कहिले पाप आउँदैन, डेभल पनि आउँदैन। किनभने शैतानलाई तपाईँ हाम्रो शरीर चाहिएको छ, उसले हाम्रो आत्मासँग केही पनि गर्न सक्दैन, उसले हाम्रो आत्मालाई नाश गर्न सक्दैन, अर्थात् उसले हाम्रो आत्मामा बसेर हाम्रो आत्मालाई उसले सितिमिति मार्न सक्दैन, अर्थात् नरक लैजान सक्दैन। तर उसलाई चाहिँ हाम्रो शरीर चाहिएको छ। यदि यो शरीरलाई हामीले क्रुसमा टाँग्ने निर्णय गऱ्यौँ भने, शरीर अनुसार जिउने कुरालाई हामी इन्कार गऱ्यौँ भने, क्रुस बोक्ने निर्णय गऱ्यौँ भने कहिले डेभल आउँदैन। डेली डेली क्रुस बोक्ने मैले सिकाउने गर्छु तपाईँहरूलाई। र आज चाहिँ मेरो त्यो चाहिँ त्योभन्दा फरक चाहिँ टपिक्स हो। त्यसकारण यो कन्टेक्समा चाहिँ के भएको छ भने म एउटा घटना तपाईँलाई भन्छु। पश्चिमतिर एउटा चाहिँ घटना भयो। उहाँहरू चर्च निरन्तर जानुभयो, 17 वर्षसम्म चर्च जानुभयो, 17 वर्षसम्म। सुरु सुरुको अवस्था एकदमै नाजुक अवस्थामा उहाँहरू चर्च जानुभएको, 17 वर्ष उहाँहरू येशूसँग हिँड्नुभयो। तर केही कुराले उहाँहरूलाई चाहिँ मनमा ठेस पुग्यो, केही कुरा मन परेन, कतिपय नयाँ रेभुलेसनहरू मन परेन, उहाँहरूको पुरानै चाहिँ होइन थियोलोजी अर्थात् धर्मशास्त्रलाई जसरी व्याख्या गरिन्थ्यो त्यो कुरालाई चाहिँ स्वीकार गरेर बसिरहेको केही चाहिँ एउटा परिवार चाहिँ अचानक चाहिँ मण्डलीमा चाहिँ नयाँ किसिमको रेभुलेसन आउँदा, अर्थात् केही उनीहरूको चाहिँ जीवनमा चित्त नबुझेको कुरा चाहिँ होइन उनीहरूले मण्डलीमा देख्दाखेरि उनीहरूले त्यही दिनै परिवार, पुरा परिवारले के निर्णय गर्छ भने आजदेखि मेरो ख्रिस्टसँग केही लेनदेन छैन, चर्चसँग, सङ्गतिसँग, ख्रिस्टसँग आजदेखि हामी आफ्नै तरिकाले जिउँछौँ भनेर उनीहरूले चर्च छोडेर जाने निर्णय गर्छ। उनीहरूले डिसिजन गर्छ। 17 वर्ष अगाडि उद्धार पाए, उनीहरूको अवस्था धेरै नाजुक थियो, तर 17 वर्षपछि उनीहरू चाहिँ सब कुरा ठिकठाक मिलिरहेको अवस्थामा अब त्यतिखेर उनीहरू शरीरमा थिए, आत्मामा थिएनन्। उनीहरूले चर्चमा पब्लिकली निर्णय गर्छन्, अबदेखि हामी चर्च आउँदैनौँ, अबदेखि येशू ख्रीष्टसँग हाम्रो कुनै लेनदेन छैन, सरोकार छैन, बाइबलको चाहिँ धर्मशास्त्रका वचनहरूप्रति हाम्रो कुनै सरोकार छैन, आजदेखि हामी क्रिस्चियन जीवन चाहिँ अब जिउनलाई हामी सक्दैनौँ, हामी आफ्नो तरिकाले जिउनलाई हामी चर्चबाट बाहिर जाँदैछौँ भनेर पब्लिक कन्फेसन गरेर उनीहरू चर्चदेखि बाहिर जान्छ र कहिले चर्च आउँदैन। त्यस्तो व्यक्तिहरू जो चाहिँ 17 वर्षदेखि त्यो चर्चमा उनीहरूले प्रभु येशूको सुसमाचार सुने, पानीको बप्तिस्मा लिए, नियमित मण्डलीको सदस्यता भएर सेवकाई गरे, वरदानहरू चाखे, आउने युगको बारेमा उनीहरूलाई बताइयो। 17 वर्षसम्म त होइन धेरै परिपक्वता आउँछ नि त। 17 वर्षपछि उनीहरूले के भन्छन्, अबदेखि हाम्रो परिवार र क्रिस्चियन अर्थात् ख्रिस्टसँग कुनै सरोकार छैन। त्यो व्यक्तिको केसमा चाहिँ यो वचन लेखिएको हुनसक्छ है, किनभने कतिपय सेवकहरू पनि अहिले पछि हटिरहेको, झुटो शिक्षातिर गइरहेको, येशू होइन अब चाहिँ अर्कै परमेश्वर छ भनेर गइरहेको, ख्रिस्टको बारेमा र आउने उत्तम होइन के भनेको छ युगको चाहिँ शक्ति चाखेको, विश्वास त्याग गरी उनीहरूले जुन निर्णय गरे नि, जुन परिवारको विषयमा मैले व्याख्या दिएँ, त्यस्तो व्यक्तिहरू जसले चाहिँ भन्छ सायद उनीहरूको जीवनमा पाप भयो होला, कुनै कुरालाई ठेस लाग्यो होला, चाहे उनीहरूको जीवनमा चाहिँ क्रिस्चियन चाहिँ पहिचान हैन दिन नसक्ने एउटा कारण बनेको कारणले हुनसक्छ, कुनै पाप हुनसक्छ। अब के कारणले उनीहरूले पब्लिक कन्फेसन गरेर उनीहरू चाहिँ चर्चबाट धेरै, अहिले पनि त्यस्तो भइरहेको छ, धेरै मण्डलीहरूबाट मानिसहरू निस्केर गइरहेको छ। मण्डलीप्रति उनीहरूको चाहिँ र ख्रिस्टप्रतिको धारणाहरू बदलिएको छ, सुरुको जस्तो प्रेम छैन। त्यस्तो व्यक्तिहरूको केसमा चाहिँ यहाँ चाहिँ हिब्रूको लेखकले के भन्छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त, पतित भए भने त भनेर ख्रिस्टलाई नपछ्याउने निर्णय, डिसिजन, पब्लिक कन्फेसनद्वारा नै आजदेखि म ख्रिस्टको भएँ भनेर ग्रहण गरेको व्यक्तिले फेरि समयपछि, धेरै समयपछि ख्रिस्टको राज्यमा सबै कुरा उसले थाहा पाइसकेपछि उसले फेरि पब्लिक कन्फेसन, आजदेखि म क्रिस्चियनसँग कुनै सरोकार राख्दिनँ, प्रभु येशू ख्रिस्टसँग कुनै सरोकार राख्दिनँ भनेर उसले पब्लिक चाहिँ कन्फेसन गरेर डिसिजन गर्छ भने त्यस्तो व्यक्तिको चाहिँ हकमा चाहिँ यो वचनले त्यस्तो भनेको हुनसक्छ। फेरि पश्चातापको स्थितिमा ल्याउनु असम्भव छ। यस, अनि तिनीहरूले क्रुसको बलिदानलाई फिक्का बनाए, उनीहरूले उद्धारले प्रभु येशू ख्रिस्टले दिनुभएको त्यति बहुमूल्य कुरालाई उनीहरूले ठुक्राएर गयो। त्यसकारण यहाँ भन्छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाक्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्, उहाँको बलिदानको केही मूल्य ठान्दैनन्। उनीहरूले भन्छन्, अबदेखि हामी क्रिस्चियन जीवन जिउन चाहँदैनौँ, आजदेखि हामी पब्लिक कन्फेसन गर्छौँ, चर्च आउँदैनौँ, ख्रिस्टसँग हाम्रो केही सरोकार छैन, क्रिस्चियनहरूसँग केही सरोकार छैन भनेर उनीहरू चाहिँ जान्छन्। त्यस्तो व्यक्तिको केसमा चाहिँ हिब्रू 6:4 चाहिँ भनेको है। यही प्रश्न, यही चाहिँ वचन ल्याएर कतिजनाले, यो चाहिँ मेरो आफ्नो राय हो है, पापमा फर्कनु, ख्रिस्ट बिनाको जीवन। सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, प्रभु परमेश्वरले क्षमा गरेको चाहिँ पापलाई होइन है, परमेश्वरले क्षमा गरेको चाहिँ पापलाई होइन, पापीहरूलाई हो क्षमा गरेको। त्यसकारण हामी पापी नै हौ भन्दै, ए हामी पापी नै स्वभावको यस्तै हो भन्दै ख्रिस्टमा रहेर पनि पाप गरिराख्छौँ भने फेरि हिब्रू 10 अध्यायले चाहिँ अर्को चाहिँ चेतावनी दिएको छ। हिब्रू 10 अध्यायको प्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ क्षमा गर्नुभएको, हामीले गरिराख्ने पापलाई क्षमा गर्नुभएको होइन। उहाँले पापलाई सहनुहुन्न, उहाँ धेरै पवित्र हुनुहुन्छ। परमेश्वर तपाईँ हामीलाई प्रेम गरेको हामीसँग भएको पापलाई होइन। त्यसकारण उहाँले धेरै वर्षसम्म वेट, आज म तपाईँलाई धेरै घत लाग्ने कुराहरू बताउँदैछु। परमेश्वरले कतिसम्म वेट गर्नुहुन्छ, कतिसम्म पर्खनुहुन्छ। एउटा विश्वासीले पाप गरिरह्यो भने कति हदसम्म चाहिँ उसले पाप गर्यो भने पतन हुन सक्छ। कतिपय वचनहरू पनि छ, म तपाईँलाई त्यो वचनहरू र केही घत लाग्ने कुराहरू म तपाईँलाई बताउँदैछु। यस, एक मिनट परमेश्वरलाई धन्यवाद दिनेछौँ, प्रशंसा गर्नेछौँ। Hallelujah, thank you Lord Jesus, we give you praise. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद। प्रभु येशूलाई महिमा भएको होस्, प्रभु येशूलाई महिमा भएको होस्। Thank you Lord. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। प्रभु येशूलाई महिमा भएको होस्। Holy Spirit, thank you. अगुवाई गर्नुहोस् प्रभु परमेश्वर, अगुवाई गर्नुहोस्, अगुवाई गर्नुहोस् प्रभु परमेश्वर। Oh hallelujah, thank you Jesus, thank you Jesus, we give you praise. परमेश्वरलाई तारिफ गर्नेछौँ हामी सबैजनाले, परमेश्वरलाई तारिफ गर्नेछौँ र दुईवटा कुरा बताएर म तपाईँहरूको लागि प्रार्थना गरेर छुट्नेछु। Worthy is the Lamb, Jesus, you deserve the glory. Worthy is the Lamb. Hallelujah. We praise you, Jesus. We praise you, Jesus. We praise you, Jesus. तारिफ गर्नेछौँ परमेश्वरलाई, यो समय धन्यवाद दिनेछौँ।
परमेश्वरलाई तारिफ गर्नेछौँ आफ्ना मुखहरूबाट। परमेश्वर मेरो आँखा खोलिदिनुहोस्, प्रभु मेरो आँखा खोलिदिनुहोस्, तपाईँको वचनद्वारा म सम्हाल्न सकेको हुँ। हालेलुया। प्रभु येशू मसीहको नाउँमा सबले भन्नेछौँ आमीन। Thank you Jesus. र म अर्को चाहिँ विषयमा प्रवेश गर्न भन्दा अगाडि म तपाईँलाई सूचना दिन चाहन्छु। हामी चाहिँ विशेष गरेर यो जुम सेवालाई चाहिँ शुक्रबार चाहिँ अहिले धेरैजना जोडिनु भएको छ। फ्राइडे चाहिँ हामी जुम सेवा गर्दैछौँ। विशेष तपाईँ जतिजना टिमहरू हुनुहुन्छ तपाईँहरू फास्टिङसँग प्रार्थनामा रहनुहोस्। टिमहरू जतिजना मेरो चर्च मेम्बर्सहरू हुनुहुन्छ, यो हप्ता हाम्रो चाहिँ विशेष गरेर हाम्रो भइरहेको चाहिँ सङ्गति चाहिँ अहिले चाहिँ स्थगित गरिएको छ र जतिजना तपाईँले सूचना पाउनु भएको छैन, हामीले यसै हप्ताबाट चाहिँ अहिले जुन ठाउँमा हामीले जुन बुटवलमा चाहिँ सेवा गरिरहेका छौँ त्यो ठाउँको लागि केही समयको लागि चाहिँ सङ्गति चाहिँ स्थगित गरेका छौँ र हामी चाँडै क्रुसेड गर्दैछौँ। 3 महिनापछि परमेश्वरले चाहिँ त्यो 3 महिनामा चाहिँ चङ्गाई र छुटकाराको कार्यक्रम गर्नुपर्छ भनेर एउटा बोझ दिनुभएको थियो। प्रार्थनामा हामी छौँ यतिखेर र मेरा टिमहरू जतिजना हुनुहुन्छ प्रार्थनासहित रहनुहोस्, तयारी हुनुहोस्, मलाई हेल्प गर्नुहोस् अन्धकारको शक्तिलाई चाहिँ निष्क्रिय गर्नलाई। प्रार्थनासहित तपाईँहरू जतिजना टिमहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ, पार्टनर्सहरू हुनुहुन्छ, जतिजना तपाईँहरू यो सेवकाईलाई प्रेम गर्नुहुन्छ, तपाईँहरू प्रार्थनासहित तयार बसिदिनुहोस्। हाम्रो छिट्टै क्रुसेड हुँदैछ, ठुलो चाहिँ समुदायलाई चाहिँ समेट्ने अर्थात् धेरै मानिसहरूलाई चाहिँ समेट्नको लागि हामी जमर्को गर्दैछौँ। आउने क्रुसेडमा चाहिँ साउन र भदौको बिचमा चाहिँ हाम्रो क्रुसेड हुन्छ, चङ्गाई छुटकाराको कार्यक्रम हुन्छ अनि त्यसको लागि हामी तयार गर्दैछौँ। सायद हामी यो नेक्स्ट क्रुसेड चाहिँ काठमाडौँमा गर्छौँ, प्रार्थना गर्दैछौँ। हामीले काठमाडौँमा गर्ने भनेर चाहिँ सोचिरहेका छौँ, तर अहिले फिक्स भइसकेको छैन। र हाम्रो अनलाइन सेवकाईहरू चाहिँ यथावत नै रहनेछन् र कपिलवस्तुमा रहेको ब्रान्च चर्चमा चाहिँ मङ्गलबार आउने हप्तादेखि निरन्तर त्यहाँ सेवा हुनेछ। कपिलवस्तुमा जतिजना तपाईँहरू नयाँ व्यक्तिहरू हुनुहुन्छ निरुत्साहित नहुनुहोस्, हामी छिट्टै आउँदैछौँ कपिलवस्तुमा। जतिजना तपाईँहरू नयाँ प्रभुलाई दिनुभएको छ आफ्नो जीवन, हाम्रो टिमहरू चाँडै आउँदैछ। पिटर भाइ आउँदै हुनुहुन्छ, उहाँ अहिले व्यस्त हुनुहुन्छ केही कामको लागि। विशेष हाम्रो सेवकाईको चाहिँ संयोजक पिटर एसपी भाइ एकदमै दौडिरहनु भएको छ कार्यक्रमको लागि, कार्यक्रमहरूको लागि। प्रार्थना गरिदिनुहोस् हाम्रो टिमहरूको लागि, उहाँहरूले मलाई सहायता गर्दै हुनुहुन्छ। र अघि मैले कुरा गर्दै थिएँ है, यदि हाम्रो जीवनबाट पाप भइहाल्यो भने मुक्ति गुम्न सक्ने सम्मको पाप चाहिँ कुन हो? के हामीले अन्जानमा कहीँ परीक्षामा पऱ्यौँ, व्यभिचारमा पऱ्यौँ भने हाम्रो चाहिँ अब बाटो सिद्धियो अर्थात् मुक्ति गुम्यो भनेर कतिजनाले प्रश्न गर्नुहुन्छ। अब त्यसमा मेरो भन्ने कुरा चाहिँ स्पष्ट मैले वचनबाट भन्नुपर्छ, किनभने सत्यताको ज्ञान पाएर अब यो चाहिँ त्यो व्यक्तिहरूको लागि हो, हिब्रू 10 को लागि, 10:26। सत्यताको ज्ञान पाएर पनि हामीले जानी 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 पाप गर्यो भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। बलिदान होइन, अब क्रोध चाहिँ रहन्छ। तपाईँलाई थाहा छ, बाइबलले भन्छ परमेश्वर प्रतिदिन क्रोध गर्नुहुन्छ, परमेश्वरले प्रतिदिन क्रोध गर्नुहुन्छ। अनि त्यो क्रोधमा पर्ने खालको, त्यो न्यायमा पर्ने खालको पाप हामीले जानी जानी, हामीलाई थाहा छ सत्यको ज्ञान, यो पाप चाहिँ हामीले अब विश्वासी भएपछि गर्नु हुँदैन, यो कुरा चाहिँ बाइबलको वचन विपरीत छ, मैले चाहिँ यो कुरालाई छुनु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदा पनि बारम्बार त्यही कुरा गर्ने व्यक्तिको निम्ति अब अर्को कुनै चान्स छैन भनेको छ। बारम्बार पश्चाताप गर्यो अनि फेरि गर्यो, हैन? कतिपय व्यक्तिहरू चाहिँ परमेश्वरको हप्की सुन्दैन, परमेश्वरले कुर्नुहुन्छ, हप्काउनुहुन्छ। तपाईँलाई थाहा छ हितोपदेश 29:1 टाइप गरिदिनुहोस्। 29:1 मा इजरायलीहरू हटी भए, उनीहरू घरिघरि उनीहरू चाहिँ परमेश्वरको चाहिँ विरुद्धमा गनगनाइरहे, पाप गरिरहे, मूर्ति पूजा गरिरहे, व्यभिचारमा गइरहे। उनीहरूलाई यो थाहा थियो, व्यवस्थाले यो भनेको छ, परमेश्वरको व्यवस्थाले चाहिँ यहाँ यहाँ यसरी चाहिँ सिकाएको छ, अर्थात् हामीलाई चेतावनी दिएको छ भन्ने कुरा थाहा हुँदा पनि त्यही हैन गल्ती दोहोऱ्याइराख्ने इजरायलीहरूको कुराबाट हामी सिकौँ। परमेश्वरले हप्काउनु भयो, चेतावनी दिनुभयो। कतिपय अवस्थामा परमेश्वरको चाहिँ सहनशीलता, उहाँ पर्खिनुहुन्छ, कुर्नुहुन्छ। हराएको छोराको विषयमा हेर्नुहोस् त, हजुर थाहा छ हामीलाई व्यभिचार गर्नु हुँदैन, थाहा छ हामीले चाहिँ बहुविवाह गर्नु हुँदैन, थाहा छ हामीले चाहिँ धेरै पत्नी राख्नु हुँदैन। बहुविवाह भन्नुको मतलब अब कुनै कारणवश पहिलो विवाह तपाईँको टुक्रियो, अब त्यो चाहिँ डिभोर्समा चाहिँ टुङ्गियो, यसको मतलब चाहिँ तपाईँ अब एक्लै बस्नुपर्छ, विवाह गर्नु हुँदैन भन्न खोजेको होइन, हैन? तपाईँको चाहिँ पहिलो सम्बन्ध चाहिँ पारपाचुके चाहिँ क्लियर भयो, त्यसपछि अर्को चाहिँ विवाह गर्न पाइन्छ। तर धेरै श्रीमती राख्न हुँदैन भन्ने, नाजायज सम्बन्ध घरमा श्रीमती हुँदाहुँदै अन्त पनि गर्लफ्रेन्ड राख्नु भनेको चाहिँ मलाई त भन्छु त्यो पनि बहुविवाह जस्तै हो। अर्थात् उसले आत्मामा उसलाई श्रीमती बनाएको, गर्लफ्रेन्ड छ, रिलेसनसिपमा छ, घरमा श्रीमती श्रीमान हुँदाहुँदै बहुविवाह भनेको चाहिँ कस्तो हो भनेदेखि धेरै श्रीमतीहरू राख्ने पाउनुपर्छ भनेर कतिपयले वकालत गर्छन् क्रिस्चियनहरूमा, झुटो शिक्षाहरू छ त्यस्तो। हामी चाहिँ असल ख्रिस्टलाई प्रेम गर्ने विश्वासी हो। हालेलुया। त्यस कारणले यो थाहा छ बाइबलले चाहिँ बहुविवाह अनुमति दिएको छैन, व्यभिचार दाखमध्यको कुराहरू छ होइन, दाखमध्यले नमात्यो भनेर स्पष्ट भनेको छ, नखाऊ भनेको छ, कचिङ्गाल मचाउँछ भनेको छ। त्यो हुँदाहुँदा पनि सत्यको ज्ञान पाएर त्यही कुरामा जान्छ भने त अब क्रोध मात्रै बाँकी छ, घरिघरि हप्की पाएर त्यही कुरालाई चाहिँ दोहोऱ्याइराख्छ भने त्यो नासै हुन्छ भनेको छ बाइबलले। हितोपदेश 29:1 कसैले चाहिँ लेखिदिनुहोस्। हजुर, घरिघरि हप्की पाएर पनि हटी नै रहन्छ भने एक्कासी त्यो नाश हुनेछ, कुनै पनि तर्किबै नरहने गरी, होइन? नाशको बाटो मात्रै हो अब त्यो। मोसाको व्यवस्था उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीको गवाहीमा दया बिना मारिनु पर्थ्यो। तिमीहरू आफै विचार गर। अब नयाँ करारमा पुरानो करारको चाहिँ एक्जाम्पल दिएर हिब्रूको लेखकले भन्छन्, तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्ने हुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको हिंसा, आफ्ना मानिसहरूको हाम्रो इन्साफ गर्नुहुन्छ। विश्वासीबाट न्याय सुरु हुन्छ, शिक्षकहरूबाट न्याय सुरु हुन्छ, परमेश्वरको घरानाबाट न्याय सुरु हुन्छ भनेको छ बाइबलले। त्यसकारण बाइबलले स्पष्ट यो चेतावनी पनि दिएको छ, गर्न देऊ, परमेश्वरले कहिले पनि रोक्नुहुन्न। यहूदालाई प्रभु येशूले रोक्नु भएन, गर मित्र, तिमीले जे गर्नु छ गर, तिमीले मलाई मार्न खोजेको, तिमीले चाहिँ यो गर्न खोजेको मलाई थाहा भइसकेको छ, तिमीले जे कुरा योजना बनाएको छौ गर। पहिले भनिदिनु, पिताले पहिले भनिदिनु भयो। येशूको मिकनेस हेर्नुहोस् त, येशूको सहनशीलता, येशूको एउटा चाहिँ मिकनेस भन्छ त्यसलाई। मित्र भन्नुभयो, येशूलाई थाहा थियो यो धोकेबाज हो, यसले मलाई विश्वासघात गरेर मानिसहरूको हातमा पक्राउँदैछ। पिताले पहिले भनिदिनु भयो, रिभिल गरिदिनु भयो, एउटा चाहिँ शैतानको दियाबलसको पहिले भनिदिनु भयो। येशूले कसैलाई भन्नु भएन, तर समय आएपछि येशूले भनिदिनु भयो, मित्र गर। पिताले पहिले रिभिल गरिसकेको यहूदा छोरा, यो यहूदा भन्ने व्यक्तिले तिमीलाई धोका दिँदैछ, मानिसहरूको हातमा सुम्पिँदैछ भन्ने कुरा थाहा हुँदा पनि येशूले केही पनि भन्नु भएन, सँगै लिएर हिँड्नुभयो, मित्र बनाएर हिँडाल्नु भयो यहूदालाई। ओ यो मलाई मार्न जाँदैछ, यो धोकेबाज होइन, यसलाई हटाइदेऊ, टिममा नराख, अब 11 जना मात्रै। हेर्नुहोस् त येशूको चरित्र, येशूको मिकनेस। त्यसमा उहाँले के भन्नुभयो? म विनम्र र कोमल मनको छु। मिक र हम्बलमा धेरै फरक छ।
आफू अन्यायमा पर्दा पर्दै पनि आफ्नो वकालत, आफ्नो बचाउको लागि नबोल्ने, मुख नखोल्ने। आफू अन्यायमा, सत्यताको लागि अन्यायमा पर्दैछ, अत्याचारमा पर्दैछ, न्यायमा पर्दैछ, हैन, सत्यताको निम्ति मानिसहरूले षड्यन्त्र गर्दैछन्, त्यसको बावजुद पनि उहाँले आफ्नो बचाउ गर्न खोज्नु भएन। मित्र भन्नुभयो, अन्तिममा धोका दिने बेलामा मित्र तिमीलाई जे गर्नु छ गर। मिकनेस, येशूको मिकनेस। परमेश्वरले रोक्नुहुन्न तपाईँ हामीलाई। त्यसकारण स्पष्ट भनेको छ, अश्लील काम गर्नेले अश्लील काम गर्दै रहोस्, दुष्ट काम गर्नेले दुष्ट काम गर्दै रहोस्, धर्मी जनले चाहिँ, धर्मात्माले चाहिँ धर्मी काम गर्दै रहोस्, पवित्र जन चाहिँ पवित्र रहोस्। इनाम र हैन, इनाम दिने र न्याय गर्ने म हुँ, यहाँ त्यही भनेको छ हिब्रू लेखकले। त्यसकारण परमेश्वरले गर्न दिनुहुन्छ, तपाईँलाई रोक्न आउनुहुन्न। तपाईँ हामीले डिसिजन गर्यो भने नगर भन्न आउनुहुन्न, किनभने हामीले ज्ञान पाइसकेका छौँ। सत्यताको ज्ञान पाएर पनि हामी जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो कुनै अर्को बलिदान छैन, क्रोध मात्रै छ। त्यो क्रोधको निम्ति, किनभने परमेश्वरले प्रतिदिन क्रोध व्यक्त गर्नुहुन्छ भनेको छ। उहाँ त थामिनु भएको छ केवल आफ्नो पुत्र येशूको रगत र बलिदानको कारणले, हैन। पिताले तपाईँ हामीलाई न्याय गर्नुभन्दा अगाडि उहाँले आफ्नो पुत्रलाई सम्झनुहुन्छ, उहाँको बलिदानलाई सम्झनुहुन्छ र उहाँको क्रोध अहिले थामिएको छ र सठिक टाइम आउनेछ। त्यतिखेर धेरै परमेश्वरका आफ्नै मानिसहरू, किनभने यहाँ त्यही कुरा लेखिएको छ, उहाँले आफ्नो मानिसहरूको, मानिसहरूको मात्रै भनेको छैन, आफ्नो मानिसहरूको न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ, क्रोध बाँकी रहन्छ। त्यसकारण बाइबलले अन्तिममा प्रकाशको पुस्तकमा स्पष्ट भनेको छ, दुष्ट काम गर्नेले दुष्ट काम गर्दै रहोस्, रोकावट छैन, गर्ने गर्ने हो भन्नुहुन्छ परमेश्वरले। मित्र, तिमीले मलाई धोका दिँदैछौ, गर, काम पुरा गर, तर भोगत्न पर्छ, भुँडी फुटेर मर्ने हो तिमी। थाहा थियो येशूलाई। परमेश्वरले रोक्नुहुन्न प्रियहरू। यो वचन अलिकति चेतावनी र डरलाग्दो छ। प्रकाशको पुस्तकमा तपाईँले पढ्नुभयो भने लेखिदिनुहोस् मेरो टिमहरू, प्रकाशको पुस्तकमा दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम व्यभिचार गर्नेहरूले अश्लील काम गरिरहोस्, धर्मात्माले धर्मी काम गरिरहोस्, पवित्र जन चाहिँ पवित्र रहोस्। प्रत्येकलाई दिने इनाम मसँग छ। पवित्र रहने व्यक्तिहरूको इनाम मसँग छ, धर्मात्माले गरेको कामहरूको दिने प्रतिफल मसँग छ। र दुईटा ग्रुपको व्यक्ति, अश्लील काम गर्ने र दुष्ट काम गर्ने व्यक्तिहरूको चाहिँ न्याय मसँग छ भन्न खोज्नु भएको, प्रतिफल मसँग छ। परमेश्वरले कहिले पनि रोक्न आउनुहुन्न प्रियहरू, कहिले पनि। यो परमेश्वरको चाहिँ स्वभाव हो, उहाँ जेन्टल हुनुहुन्छ। तपाईँको डिसिजनलाई उहाँले कदर गर्नुहुन्छ। प्रभु, म तपाईँको जीवनभर सेवा गर्नेछु, यो कुरालाई तपाईँले प्रतिदिन म र मेरो घरानाले तपाईँको सेवा गर्नेछ भनेर प्रतिदिन प्रार्थना गर्नुहोस् त, परमेश्वरले तपाईँलाई सेभ गर्नुहुन्छ। मोमेन्ट तपाईँले होइन परमेश्वरबाट टाढा हुने निर्णय गर्नुभयो, उहाँ तपाईँलाई फर्काउन आउनुहुन्न। येशूलाई छोडेर जानेहरूलाई उहाँले फर्काउन जानु भएन। येशूलाई बिचमा कतिजनाले छोडेर गए, उहाँ फर्काउन जानु भएन। जतिजनाले उहाँलाई पछ्याए त्यतिले मात्रै चाहिँ येशूलाई चाखे, अर्थात् उहाँको सत्यताको ज्ञानलाई र त्यो रेभलेसनलाई पाए। हालेलुया। त्यसकारण यो दुईटा वचनले चाहिँ र विशेष हितोपदेश 29:1 अनुसार परमेश्वरले हप्काउनुहुन्छ, पर्खनुहुन्छ, घरिघरि गर्नुहुन्छ। इजरायलीहरूलाई घरिघरि हप्काउनु भयो परमेश्वरले। तपाईँ हामीलाई पनि घरिघरि उहाँले विभिन्न परिस्थिति, I don't care, मैले त गरेरै छोड्ने, मलाई मजा आउँछ पाप गर्नलाई, अब परमेश्वरले रोक्ने को हो, यस्तै एटिट्युड देखाउँछौँ होइन। धेरैजना चाहिँ जवानहरू फर्केर गएको छन्। हाम्रै अनलाइन सेवकाईमा जोडिएका सयौँ जवानहरू आशिष पाएर, पवित्र आत्माले भरिएर, वचनको ज्ञान पाएर उनीहरूले आँसु बगाएर प्रभु येशूलाई कन्फेस गरेको छ, म जीवनभरि तपाईँलाई पछ्याउनेछु, जीवनभरि तपाईँको सेवा गर्नेछु भनेर पछ्याएको जवानहरू आज चाहिँ मैले सम्झाउन खोज्छु उहाँहरूलाई, किन तपाईँहरू चाहिँ फर्कनु भयो है भनेर सिधै भन्छ, हामीलाई यतै रमाइलो छ, यतै राम्रो छ, हामी गर्छौँ व्यभिचार, हामी गलत सङ्गतमा जान्छौँ, हामी बन्धनमा रहन चाहँदैनौँ, वचनको परिधिभित्र रहन चाहँदैनौँ। त्यसकारण परमेश्वरले रोक्नुहुन्न प्रियहरू।
परमेश्वरले तपाईँलाई रोक्न आउनुहुन्न। परमेश्वरले हितोपदेशको 29:1 म आफैले पढ्नेछु। ओ हालेलुया। प्रभु तपाईँको दया महान छ, तपाईँको प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। सबैजनाले भनिराखौँ, पश्चाताप गर्दै नम्र हुँदै, परमेश्वर तपाईँको प्रेम महान छ र तपाईँको प्रेमले गर्दा हामी नष्ट हुन सकेका छैनौँ, अर्थात् नष्ट भएका छैनौँ। सबैजनाले घोषणा गर्नेछौँ, सबैले घोषणा गर्नेछौँ, सबैले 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 भन्नेछौँ। धेरैजना जोडिनु भएको छ, thank you so much. Oh hallelujah. Hitopadesha 29:1 पढेर म अर्को चाहिँ खण्डमा जानेछु र त्यो अन्तिम खण्ड हुनेछ। त्यसपछि आजको सेवाबाट हामी बिदा हुनेछौँ। Hallelujah, thank you Jesus. घरिघरि हप्की पाएर पनि कोही हटी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तरकिबै नरहने गरी। तरकिब भनेको हैन नाम निशानै हुन सक्छ सायद, हैन, तरकिबै नै नरहने गरी त्यो नाश हुन्छ। अझ सिधा सिधा चाहिँ भाषामा त्यो नाश हुन्छ। घरिघरि चाहिँ चेतावनी पाइरहेको छ, यो गलत हो भन्ने कुरा चाहिँ उसले पाइरहेको छ। परमेश्वर आफैले पनि कतिपय ठाउँमा हप्काउनुहुन्छ, हैन, यो गलत हो। तपाईँले स्वर्गको अगाडि, प्रभुको अगाडि कन्फेस गर्नुहुन्छ अनि त्यहाँ शैतान पनि उभिएको हुन्छ। तपाईँले रुँदै भन्नुहुन्छ, प्रभु म तपाईँलाई छोड्दिनँ, म तपाईँको सेवा गर्छु, आजदेखि निर्णय गर्छु, प्रभु दृढ सङ्कल्प गर्छु, तपाईँलाई पछ्याउनेछु, म तपाईँलाई छाड्ने छैन भनेर कति महिनासम्म त हामी भावनामै त्यत्तिकै भनिदिरहेको हुन्छ। तर समय आउँदा कतिपय ठाउँमा येशूबाट हामी टाढा हुन्छौँ अनि येशूले देख्नुहुन्छ। येशूलाई त्यतिखेर आपत पर्छ, किनभने स्वर्गले सुनेको हुन्छ तपाईँको चाहिँ कन्फेसनलाई, पब्लिक कन्फेसनलाई। शैतान आफै उभिएर चाहिँ सुनेको हुन्छ, हैन। येशू त्यतिखेर परमेश्वर विश्वस्त हुनुहुन्छ, यो मेरो राज्यमा आयो, यो मेरो छोरा हो, यो फर्केर आयो। येशू विश्वस्त हुनुभयो। तर एकाएक तपाईँ परमेश्वरबाट टाढा जाने निर्णय गर्नुभयो भने येशूलाई नराम्रो लाग्छ अनि येशूले हप्काउन सुरु गर्नुहुन्छ, परमेश्वरले हप्काउन सुरु गर्नुहुन्छ अनि समस्या पर्न सक्छ। तर त्यो समस्या किन आइरहेको, किन बिमारी भइरहेको, किन समस्यामा चाहिँ हामी परिरहेको हामी बुझ्दैनौँ, किन हामी गरिबीमा छौँ, किन हामी नग्नतामा छौँ बुझ्दैनौँ। परमेश्वरले केही भन्न खोजिराख्नु भएको छ। तिम्रो जीवनमा यो पाप छ, यो कुराहरू छ, यो अपवित्र कुराहरू छ, किनभने म पवित्र छु। मैले तिमीलाई प्रेम गरेको, तिमीले गर्ने पापलाई मैले प्रेम गरेको होइन। मैले क्षमा गरेको चाहिँ तिमीलाई हो, तिमीले गरिरहने चाहिँ पापलाई होइन मैले क्षमा गरेको। त्यसकारण कहिले कहिले उहाँले हप्काउनुहुन्छ, तर हप्की नसुन्ने मान्छे नाश हुन्छ भनेको छ। उहाँले विभिन्न तरिकाले हप्काउनुहुन्छ। कहिले कहिले सोझो औँलाले होइन उहाँले अङ्कुशी लगाउनुहुन्छ, अङ्कुशी लगाउँदा दुख्छ, दुख्दा पनि हामी थाहा पाउँदैनौँ। यो परमेश्वरको चाहिँ एउटा ग्रेस हो। त्यसपछि परमेश्वरको पनि केही लाग्दैन। उहाँले, मैले भन्छु, उहाँले जबरजस्ती गर्नुहुन्न। तपाईँले निर्णय बदलिनु भयो, तपाईँको निर्णयप्रति उहाँ होइन खुसी हुनुभयो, तपाईँलाई स्वीकार गर्नुभयो, अँगाल्नुभयो, तपाईँले सँगै हिँड्ने निर्णय गर्नुभयो, उहाँले स्वीकार गर्नुभयो। तर एकाएक तपाईँको एक दिन निर्णय बदलियो, तपाईँलाई समस्या छैन तर उहाँलाई समस्या छ, होइन? अनि उहाँले केही गर्नुहुन्छ, हप्काउनुहुन्छ, तर उहाँ जबरजस्ती गर्नुहुन्न। कहिले पनि परमेश्वरले जबरजस्ती गर्नुहुन्न। एक दिन येशूले धेरै टाढा छोडेर गइसकेको अवस्थामा त्यतिखेर हामी चारैतिर बन्धनमा रहिरहेका हुन्छौँ अनि धेरै ढिलो भइसकेको हुन्छ। त्यतिखेरको रुवाई, त्यतिखेरको आँसु, त्यतिखेरको भक्ति, त्यतिखेरको उपवास केही कामको हुँदैन प्रियहरू, केही कामको हुँदैन। त्यसकारण त्यही भनेको छ, सत्यताको ज्ञान पाएर घरिघरि हप्की पाएर पाप गरिराख्छ भने अब चाहिँ अर्को कुनै बलिदान छैन, क्रोध मात्रै छ, क्रोध मात्रै छ। बाइबलले यही कुरा भन्छ, क्रोध मात्रै छ त्यसको निम्ति। ओ राबा शान्दा राबा सिकिरे। Thank you Jesus. प्रभु दया गर्नुहोस्, हामी माथि कृपा गर्नुहोस्। ओ हालेलुया। सुन्नुहोस्, परमेश्वरको सहनशीलतालाई हामी, परमेश्वरको चाहिँ जुन धैर्यता हुन्छ त्यसलाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ। यो मैले भन्दिनँ तपाईँले पाप गर्नुभयो तपाईँको मुक्ति गुम्यो, तपाईँले पाप गरेकै मोमेन्ट तपाईँको अब येशूसँग कुनै सरोकार छैन, स्वर्गसँग कुनै सरोकार छैन, मैले त्यस्तो भन्न खोजेको होइन। तपाईँले आफ्नो पापप्रति व्यवहार गर्न जान्नुभयो भने तपाईँ पुनः होइन परमेश्वरसँगको रिलेसनसिपमा फर्कन सक्नुहुन्छ। तपाईँ नम्र भइकन जुन गल्ती तपाईँले गर्नुभयो त्यो कहिले नगर्ने प्रतिज्ञाको साथमा तपाईँ साँचो पश्चातापबाट फर्कनुभयो भने परमेश्वरले तपाईँलाई पहिलाको भन्दा झन् धेरै चाहिँ अनुग्रह पछिल्लो समयमा गर्नुहुन्छ। यो होइन कि फेरि तपाईँ गल्ती गर्नुभयो अनि फेरि पश्चाताप गर्नुभयो, त्योभन्दा ठुलो गल्ती गर्नुभयो, ठुलो पाप गर्नुभयो। दाउदले मैले भने नि एकचोटि सबक सिके, अन्तिममा तरुनीले घेर्दा पनि उनले भने मलाई यसको केही काम छैन, यो बिस्तारा दताउनुको कुनै औचित्य छैन, किनभने उनले एकचोटि सबक सिके। हजुर, जुन पापमा हामी घरिघरि फस्छौँ त्यो पाप र परीक्षाबाट बाहिर आउनको निम्ति हामी प्रयास गरिराख्ने, नम्र भइराख्ने, त्यो परमेश्वरलाई भनिराख्ने तपाईँको समस्याहरू, अनि त्यसपछि तपाईँ लोयल, तपाईँ मिक भएर, तपाईँ हम्बल भएर परमेश्वरको अगाडि तपाईँ होइन पश्चातापी हृदय लिएर तपाईँ त्योबाट बाहिर आउने इच्छा गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई निकाल्नुहुनेछ। परमेश्वरले त्यो परीक्षाबाट तपाईँलाई विजय तुल्याउनुहुनेछ। तर पहिलो दुई तिनवटा कदम चाहिँ तपाईँले लिएको हुनुपर्छ। धर्मीजन सातचोटि लड्छ भनेको छ, सातैचोटि तपाईँ विफल भए पनि तपाईँले कोसिस गरिराख्ने हो। हिँड्ने मान्छे लड्छ, ठेस लाग्छ, तर लडेको लडे हुनु नै त्यो चाहिँ अन्त्य होइन। जुन ठाउँमा लडेको छ त्यो ठाउँमा फेरि होइन धुल्याम्बे शरीर चोट लागेको हुनसक्छ, टकटक्याउँदै खोन्ज्याङ खोन्ज्याङ गरेर फेरि हिँड्न प्रयास गर्ने होइन, त्यो कुरालाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। बाइबलमा स्पष्ट छ, लड्न सक्छ, जो खडा छु भनेको छ त्यो पनि लड्न सक्छ। धर्मीजन अझै सातचोटि लड्छ भनेको छ। त्योप्रति तपाईँको एटिट्युड, म पाप गरेँ अब एक दुईचोटि भयो, म जान्न चर्च जान्न, म येशूलाई विश्वास गर्दिनँ, मेरो जीवनबाट यो नहुनु पर्ने थियो, भइहाल्यो, अब भइहाल्यो, छोडिदेऊ येशू छोडिदेऊ, अब चर्च पनि छोडिदेऊ, भयो जेसुकै भयो, अब म यति भए पुग्यो, अब म बिस्तारै लुक्दै जाने। खोज्दै आउनुहुन्छ त कहाँ छस् भन्दै आउँदै गर्दाखेरि आदम र हव्वालाई होइन उनीहरू लुके, लुक्ने झन् पापप्रति त्यसलाई व्यवहार गर्न नजानेको कारणले लुक्ने प्रवृत्तिले गर्दा हाम्रो एटिट्युड, हाम्रो हृदयको चाहिँ घमण्डले गर्दा चाहिँ हामी नाश हुन सक्छौँ। तर त्योप्रति हामी व्यवहार गर्न सिक्यौँ भने, त्यसप्रति हामी लोयल भयो भनेदेखि, त्यो नगर्ने निर्णयको साथमा हामी फर्क्यौँ भने, परमेश्वरको सेवा गऱ्यौँ भने, परमेश्वरको सेवा गर्ने निर्णय गरेर अठोटका साथमा होइन उहाँको वचनअनुसार हिँड्यौँ भने परमेश्वरले अवश्य त्यो परीक्षाबाट हामीलाई विजय तुल्याउनुहुन्छ र उहाँले हामीलाई विजयको निम्ति डोर्याउनुहुन्छ भनेर वचनमा लेखिएको छ। ख्रीष्टले हामीलाई विजयको निम्ति डोर्याउनुहुन्छ। म एउटा दाउदको घटनाको उदाहरण दिएर अनि म बन्द गर्नेछु। दोस्रो शमूएलको 11 अध्यायमा एउटा घटना घट्छ। दोस्रो शमूएल सबैले निकाल्नुहोस्। दोस्रो शमूएलमा चाहिँ दाउदको जीवनमा एउटा बडो ठुलो चाहिँ हादसा हुन पुग्छ। 10 अध्याय र 11 अध्यायमा दोस्रो शमूएल, ओ हालेलुया, दोस्रो शमूएल 10 र 11 मा चाहिँ विशेष गरेर दाउदको जीवन चाहिँ त्यतिखेर एउटा मोडमा पुग्छ। बत्सेबा भन्ने स्त्रीसँग उनी व्यभिचारमा फस्छन्। उनी चाहिँ परमेश्वरको हृदय अनुसारको राजा, परमेश्वरको हृदयलाई छुने साँचो आराधक, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए। तर उनी राजगद्दीमा आइसकेपछि उनको शरीरमा चाहिँ एउटा पापले चाहिँ राज्य गरेको हुन्छ, एउटा लोभ, एउटा चाहिँ परीक्षामा पार्ने होइन। जब शरीर आनन्दमा हुन्छ नि, राजगद्दीमा टहलिरहेको अवस्थामा अब नुहाइरहेको चाहिँ बत्सेबालाई देख्न पुग्छन् र उनीसँग व्यभिचार गर्ने चाहिँ सोच बनाउँछन्।
उनले प्लान बनाइसकेका हुन्छन्। प्लान बनायो भने त्यो प्लान सक्सेस पनि हुन सक्छ। यदि तपाईँ हामीले पाप गर्ने प्लान गराइराखेका छौँ भने, मैले भने परमेश्वरले रोक्नुहुन्न, तपाईँले त्यो गर्ने अठोट नै गर्नुभयो भने गरेरै छाड्नुहुन्छ। राजगद्दीमा अब आरामले भागिरहेका, जङ्गलबाट भागिरहेका दाउद, साउलले लखर्दासम्म भागिरहेका दाउद जब राजगद्दीमा आएर चैनले बसिरहेका हुन्छन्, शरीरले चाहिँ आराम पाइरहेको हुन्छ, सबै कुरा चाहिँ ठिक ठाउँमा, अस्तव्यस्त जीवन थियो नि त दाउदको, सबै कुरा ठिक भइसकेपछि अब बलियो बलियो योआब जस्ता लडाकु पनि उनको जीवनमा होइन व्यक्तिहरू हुन्छन्। अनि त्यसै गरी बत्सबाको श्रीमान पनि एउटा लडाकु हुन्छन्। त्यो अवस्थामा उनी राजगद्दीमा टहल्दै गर्दा उनको दिमाग खाली भइरहेको हुन्छ त्यतिखेर। अनि छततिर टहलिरहेको बेलामा शैतानले मौका पाउँछ परीक्षा लिने। आफ्नै सेनापतिको श्रीमतीलाई चाहिँ कौशीबाट नुहाएको देख्छन् र उनले प्लान बनाउँछन्। प्लान मुताबिक उनको श्रीमानलाई सिद्ध्याउने र उनीसँग व्यभिचार गर्ने, अर्थात् त्यो मोहमा फस्छन्। व्यभिचार भइसक्यो 11मा, 11 अध्यायमा सब कुरा भइसक्यो। अब दाउद पन्जामा परिसके। दाउद दुईचोटि चाहिँ पन्जामा परेका छन् शैतानको। एकचोटि बत्सबासँग, एउटा चाहिँ गणना लिने बेलामा शैतानले सुर्याउँछ, तेरो जनसङ्ख्याको गणना ले भन्दाखेरि परमेश्वरको हृदय छुने व्यक्ति, परमेश्वरको हृदय अनुसारको व्यक्ति यहाँ परीक्षामा पर्छन्। तपाईँलाई थाहा छ परमेश्वरको धैर्यता, एक वर्षसम्म परमेश्वर चुपचाप बस्नुहुन्छ पर्खेर। दाउदलाई कहीँ पनि गिल्टी फिल चाहिँ हुँदैन, कहीँ पनि पछुतो हुँदैन, मैले यो गल्ती गरेको हो भन्ने कुरा उनलाई कहीँ पनि चाहिँ त्यो महसुस हुँदैन। बच्चा जन्मियो व्यभिचार गरेर होइन, अर्काको श्रीमती लगेर होइन, व्यभिचार गरेर बच्चा पनि जन्मियो, श्रीमान मारिदियो, र पनि दाउदलाई कहीँ पनि गिल्टी फिल हुँदैन। परमेश्वरको ग्रेस। एक वर्षपछि होइन, तपाईँले 26मा म पढिदिनेछु, दोस्रो शमूएल 11:26 देखि म पढ्नेछु होइन। मैले घटना भनिसकेँ, राजगद्दीमा हुँदाखेरि कौशीमा जाँदा नुहाइरहेको बत्सबालाई देखेर उनी श्रीमान नभएको अवसरमा बत्सबासँग चाहिँ उनी के गर्छन्, व्यभिचार गर्छन्, मन पराउँछन्, श्रीमानलाई सिद्ध्याइदिन्छन्, खुन पनि बग्यो, व्यभिचार पनि भयो होइन। त्यसपछि 26मा जब उरिया भन्ने चाहिँ सेनापतिको श्रीमती हुन्छ, पत्नीले आफ्नो पति मरेको समाचार सुनिन्, तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पुरा भयो तब दाउदले मानिसहरू पठाएर तिनले आफ्नो घरमा ल्याए। घरमा ल्याउँछन्। तिनी दाउदको पत्नी भइन् र एकजना छोरो पनि भयो, व्यभिचारबाट जन्मेको छोरो पनि भयो। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो भनेर चाहिँ बताइएको छ। छोरा जन्मेको समय अवधिलाई ख्याल गर्नुहोस्। पाप चाहिँ कतिखेर भएको? जब उरियाले चाहिँ छोडेर गए श्रीमतीलाई लडाइँको निम्ति, त्यही गरेर चाहिँ व्यभिचारमा भएको 9 महिना भइसक्यो, झन्डै 1 वर्ष लगाइदियौँ साला खाला घरमा ल्याएर राख्दाखेरि 9 महिना 10 महिनासम्म होइन, बिब्लिकल समय लगाइदिउँ न, 10 महिनासम्म परमेश्वर चुप बस्नुहुन्छ, मौन बस्नुहुन्छ। दाउदलाई केही पनि फिल हुँदैन, उनले गल्ती गरेको छु भन्ने पनि महसुस हुँदैन। अनि परमेश्वरले त्यतिसम्म चाहिँ पर्खनुहुन्छ, तर उनलाई कहीँ पनि पछुतो हुँदैन, गिल्टी हुँदैन। अनि परमेश्वरले नतान भन्ने चाहिँ अगमवक्ताद्वारा त्यही कुरा चाहिँ बताउनलाई लगाउनुहुन्छ। जुन समयमा नतानबाट चाहिँ यो चाहिँ तैँले गल्ती गरिस् भन्ने कुरा चाहिँ दाउदको कानमा पुग्छ नि, उनले पश्चाताप गर्ने मोमेन्टदेखि नै उनको अब दिनगन्ती सुरु भयो। परमप्रभुले नतान अगमवक्तालाई दाउद कहाँ पठाउनु भएर तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले सबै कुरा भने भनेको छ। 12 अध्याय तपाईँले पढ्नुहोला दाउदको वृत्तान्त। यदि तपाईँ दाउदलाई मन पराउने व्यक्ति हुनुहुन्छ भने दाउदबाट हामीले सिक्नुपर्छ कतिपय कुराहरू। दाउद परमेश्वरको हृदय अनुसारको मान्छे थिए, उनले यस्तो आराधना गर्थे, उनले परमेश्वरको हृदयलाई छुन सक्थे, तर पनि उनी होइन यो परीक्षामा परेका छन्। एक वर्षसम्म परमेश्वर चुप बस्नुहुन्छ, केही पनि हुँदैन, चलिरहेको हुन्छ, राम्रो चलिरहेको, युद्ध पनि हारेको हुँदैन, सबै कुरा सठिक त्यस्तो लाग्छ। हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ प्रियहरू, मैले देखेको छु। वर्षौँसम्म मान्छेले वर्षौँसम्म पाप लुकाएर राखेको हुन्छ, पश्चाताप गर्दैन, परमेश्वरले वेट गरिराख्नुहुन्छ। अनि उसले चाहिँ त्यो पापप्रति आफूले व्यवहार नगरेको कारणले अनि त्यसपछि परमेश्वरले हात छोड्नुहुन्छ, आफ्नो धैर्यतालाई टुटाइदिनुहुन्छ। त्यसपछि मानिसको जीवनमा अब दिन सुरु हुन्छ, कालो दिन। धेरैजना विश्वासीको जीवनमा त्यस्तै भएको, कतिपय पापहरू नभनेको कारणले, कतिपय पापहरू, कतिपय गल्तीहरू डिल नगरेको कारणले। 9 महिनासम्म परमेश्वरले धैर्य गरेर दाउदलाई केही पनि भन्नु भएन। यो परमेश्वरको एउटा हैन धैर्यता हो, पर्खनुहुन्छ। परमेश्वरले अवश्य पर्खिरहनु भएको छ कतिजनाले। यो फर्कन्छ, यसले पाप गर्न छोड्छ, यसलाई बोध भएको दिन यसले पश्चाताप गर्छ। तर हामी घमण्डमा त्यही एटिट्युडमा छौँ भने परमेश्वरको एउटा एक दिन धैर्यता टुट्नेछ, हामीप्रतिको धैर्यता टुट्नेछ अनि हाम्रो सबै कुरा चाहिँ भताभुङ्ग हुनेछ। धेरै टाढा गइसकेको परमेश्वरलाई बोलाइसकेपछि उहाँले, मैले भन्छु नि, परमेश्वरको एउटा स्वभाव छ, उहाँले नो भनिसकेपछि उहाँको नोलाई कहिले यस बनाउन सकिँदैन। जुन दिन परमेश्वरले यस भन्नुहुन्छ त्यसलाई नो बनाउन कसैले सक्दैन। येशू धेरै टाढा गइसकेको हुनुहुन्छ। एक वर्ष कुर्नुभयो, एक वर्षसम्म सबै कुरा ठिक थियो, रमाउँदैछ दाउद होइन, घरमा अब छोरा आउँदैछ, पत्नी ल्याउँदैछ, व्यभिचार गरेर मन पराएको। जुन दिन नातानबाट त्यो कुरा रिभिल हुन्छ, त्यो व्यक्ति तिमी नै हो दाउद, तिमीले किन यसो गर्यौ भन्ने दिनबाट नै जब दाउदलाई त्यो फिल, जब उनलाई गिल्टी महसुस हुन्छ नि, त्यही दिनदेखि परमेश्वरको क्रोध, परमेश्वर अप्रसन्न भएको कारण चाहिँ उनको जीवनमा के के हुन्छ तपाईँले पढ्दै जानुहोस् त। डरलाग्दो डरलाग्दो दिनहरू सुरु भएको छ। आफ्नै छोरा उनको विरुद्धमा खडा हुन्छ, आफ्नो छोरादेखि भाग्नु परेको छ, आफ्नो छोराले आफ्नो पत्नीहरूलाई लिएर व्यभिचार गरेको छ, आफ्नो चाहिँ आफ्नै साखै आमाहरू होइन, तर दाउदले जति पनि विवाह गरेका व्यक्तिहरू चाहिँ रानीहरू थिए होइन, उनका सहेलीहरू थिए होइन। दाउदको कानमा पुग्ने गरेर त्यो समाचार जान्छ कि तेरो छोरा अब्सालोमले तेरो रखौलीहरू, तेरा श्रीमतीहरू, तेरा उपपत्नीहरूसँग व्यभिचार गरेको छ, आफ्नै बुबाको बिस्तारालाई बिटोलो पार्छ। यति डरलाग्दो कुराहरू छ नि दाउदको जीवनमा, यति नमिठो पलहरू सुरु भएको छ। एक वर्षसम्म परमेश्वरले पर्खनु भयो, 9 महिनासम्म चुप, परमेश्वरले केही हुन दिनु भएन, सम्हाल्नु भयो। अनि परमेश्वरको धैर्यता टुट्न थाल्यो, अप्रसन्न हुनुभयो। किनभने बाइबलले भन्छ परमेश्वरको क्रोध प्रतिदिन जाहेर हुन्छ, प्रतिदिन दन्कन्छ भनेको छ। दिनौँ अब नाश गर्छु भन्ने बेलामा उहाँले आफ्नो संयमता अपनाउनुहुन्छ। अहिले त हामीले येशूको नाउँमा अनुग्रह पाइरहेका छौँ। उहाँले आफ्नो पुत्रलाई हेर्नुहुन्छ, उहाँको पुत्रको रगतलाई सम्झनुहुन्छ र हामीलाई छोडिदिनुहुन्छ। दाउदलाई महसुस हुन्छ, उनी पश्चाताप गर्छन्, उनी फर्कने प्रयास गर्छन्। दाउदको हृदय राम्रो छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। यदि मैले यो कुरा दाउदलाई भने भने यो राम्रो हृदयको मान्छेहरूले पश्चाताप गरेर फर्कन सक्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अनि यो कुरा रिभिल गर्न चाहिँ परमेश्वरले नातानलाई लगाउनु भयो, अगमवक्तालाई पठाउनु भयो है। कति वर्षसम्म दाउदको जीवन फेरि अमिलो भएको छ। जङ्गलमा दौडिरहेको, जङ्गल गोठालो व्यक्ति, खाली खुट्टा हिँडिरहेको व्यक्ति फेरि राजगद्दीमा पुगेर त्यो सबै चाखिसकेपछि, परमेश्वरको ग्रेस चाखिसकेपछि फेरि खाली खुट्टा हुने, खाली खुट्टा पापको एउटा मिस्टेकको कारणले, व्यभिचार र मर्डरको कारणले खाली खुट्टा भागिरहेको गोठालो फेरि परमेश्वरले दिएको आशिष सबै चाखिसकेर फेरि खाली खुट्टा। एउटा व्यक्तिले सराप्छ होइन, तर दाउदको हृदय चाहिँ राम्रो लाग्छ, परमेश्वरलाई मनपर्छ। यदि परमेश्वरको इच्छा हो भने मलाई सराप्नलाई परमेश्वरले पठाउन दिएको हो भने सराप्न देऊ। हेर्नुहोस् त, हालेलुया। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थियो दाउद। यी कुराले मन छुन्छ। एउटा व्यक्तिले यहाँ सराप्न आउँछ है, अब्सालोमले षड्यन्त्र गरेपछि दाउद भाग्न सुरु गर्छन्, खाली खुट्टा हुन्छन् होइन। त्यसपछि सिमी भन्ने व्यक्तिले श्राप पठाउँछ, धुलो फाल्दै यो खोप दाउद भन्ने व्यक्तिले यस्तो यस्तो गर्यो यस्तो गर्यो भनेर श्राप पठाउँछ। अनि दाउदले के भन्छन्, यदि परमेश्वरको इच्छा मलाई सराप्नलाई नै परमेश्वरले म उसबाट इच्छा गर्नुहुन्छ भने सराप्न देऊ, उसलाई नरोक। 17, 18, 19 अध्यायसम्म दाउद चाहिँ पुरा चाहिँ उनको दिन चाहिँ अन्धकारमा हुन्छ। अनि उनी पश्चाताप गरेको पश्चातापमै हुन्छन् उनी। भजन सङ्ग्रह 32, त्यसै गरी 51 उनले पश्चाताप गरेका खण्डहरू हुन्। त्यो खण्डले हामीलाई पनि सहायता गर्छ। हालेलुया। त्यसकारण 22 र 23 अध्यायमा आएपछि उनी फेरि उनले चाहिँ पहिलो गल्तीलाई कहिले पनि नगर्ने हैन, उनी पूर्णतया आफ्नो शरीर र आफ्नो पापसँग विजय भइसकेपछि पुनः दाउदलाई परमेश्वरले पुनर्स्थापन गर्नुहुन्छ र अघिकै आशिष दाउदलाई दिनुहुन्छ। यसरी हामीले यो कुराबाट बुझ्न सक्छौँ, परमेश्वरको एउटा सीमा छ, धैर्यताको सीमा छ हैन। त्यो धैर्यतासम्म परमेश्वरले केही गर्नुहुन्न, तर जिस दिन उहाँको हैन धैर्यता टुट्छ हामीप्रति, त्यसपछि हामी एकदमै नराम्रो परिस्थितिहरूबाट गुज्रनु पर्ने हुन्छ। त्यसकारण परमेश्वरले हामीलाई पाप गरेपछि पनि यदि हामीलाई त्यस्तो लाग्दैन, मैले त भन्छु पाप नगरौँ, किनभने हिब्रू 10 अध्यायले स्पष्ट भनेको छ, जानी जानी गर्नेलाई कुनै बलिदान छैन, क्रोध मात्रै छ। यदि हामीले यसलाई हल्का तरिकाले प्रभु येशूको रगतलाई हामीले बेमूल्य तुल्याइरहेका छौँ, पाप गरेर हामीले पाप गर्ने थाहा छ, ए पाप गरेर पनि केही नहुँदो रहेछ, खै मलाई केही भएको छैन, मैले अस्ति मजाले ठगेँ होइन, अब मेरो गर्लफ्रेन्ड छ, मेरो सेक्स पार्टनर छ, केही हुँदो रहेछ, खै केही त भएको छैन, चर्च गएको छु, वर्सिप गरेको छु, कसैलाई थाहा पनि छैन। नो, परमेश्वरले तपाईँलाई कभर गर्नुभएको छ। परमेश्वरको धैर्यताको बाँध अहिलेसम्म टुटेको छैन। परमेश्वरले भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, यसले जसरी पब्लिक कन्फेसनमा पाप पश्चाताप गरेर मलाई पछ्याउने निर्णय गर्यो, यसको वचन अनुसार मैले यसलाई त्याग्नु हुँदैन। मेरो वचनलाई, मेरो वचनको जुन एउटा हैन विश्वास योग्यता छ, अर्थात् परमेश्वरको वचन विश्वासयोग्य छ, त्यो विश्वासयोग्य वचनलाई पुरा हुन दिनुपर्छ परमेश्वरले। उहाँ मानिस हुनुहुन्न, यो कुरा शैतानले पनि सुनेको हुन्छ, हाम्रो शत्रु दियाबलस। त्यस कारणले गर्दा उहाँको धैर्यताको बाँध अहिलेसम्म फुटेको छैन। त्यसकारण पश्चाताप गरौँ। कतिजना तपाईँ ए ठिक छ मेरो सेक्स पार्टनर छ भन्दै हुनुहुन्छ, मन मन मैले पाप गरिरहेको छु, चर्च पनि गइरहेको छु, मैले हल्का होइन मद्यपान पनि लुकी लुकी खान्छु, खै केही भएको छैन। त्यतिखेर ग्रेस थिएन एक वर्ष, ठिक छ, अहिले ग्रेस छ। अब त्यो 9 महिनालाई होइन 18 महिना बनाइदिउँ। परमेश्वर यो नयाँ करारमा परमेश्वरले आफ्नो पुत्र दिनुभएको grace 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 teaching छ नि होइन, परमेश्वरको ग्रेस, परमेश्वरको अनुग्रह। त्यसरी ग्रेसले गर्दा तपाईँलाई कतिपय ठाउँमा सम्हालेको छ, तर सधैँ ग्रेस हुँदैन। परमेश्वरले भन्नुभयो अझै एक वर्ष दिनुहोस्, त्यसपछि अझै पनि फल फलेन भने काटेर ढालिदिनुहोस्। चेतावनी आउँछ, हप्के आउँछ, वचन आउँछ, सम्झाउने मान्छेहरू आउँछन्। त्यतिखेर हामीले बुझ्नुपर्छ प्रियहरू, परमेश्वरको प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। परमेश्वरको प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, विलापको पुस्तकले भन्छ। सो यही कुरा म तपाईँलाई बताउन चाहन्छु। आजको वचनबाट कतिजना तपाईँ ढुक्क हुनुभयो, कतिजना सतर्क हुनुभयो, कतिजनाले चेतावनी स्वरूप वचनहरू पाउनुभयो। म यति नै बताउन चाहन्छु। तपाईँको प्रश्नको जवाफ पनि तपाईँहरूले पाउनुभयो होला होइन। पापबाट फर्काउन नसक्ने, कतिपय फर्काउनै नसक्ने पश्चातापमा फर्काउनै नसक्ने पश्चाताप गर्नै नसकिने पाप चाहिँ के रहेछ होइन? भयो, अब मलाई चाहिँदैन येशू। वर्षौँसम्म पवित्र आत्माको बप्तिस्मा, दान वरदान, रेभलेसन पाएको व्यक्ति ख्रीष्टको बारेमा आउने युगमा पनि रेभलेसन पाएको व्यक्तिले भन्दैछ अब मलाई ख्रीष्टसँग केही सरोकार छैन। अब त्यो व्यक्तिको लागि कुनै उपाय छैन, त्यसलाई फर्काउन गाह्रो छ होइन, मुस्किल छ भनेको छ बाइबलले। फर्केर ठिक छ, यताकता फर्केर आयो भने पनि ठिक छ, ग्रेस छ अझै पनि, अनुग्रह भनौँ न होइन। तर त्यो हृदयको घमण्ड हो। उसले रेभलेसन पनि पाएको छ, येशू बाहेक अरू कुनै उपाय छैन उद्धारको निम्ति भन्ने कुरा पनि थाहा पाएर बाइबलको कुराहरू सिकाएर उसले चाहिँ एक दिन पब्लिक कन्फेसन गरेर जान्छ भने त्यसलाई चाहिँ ल्याउन फेरि गाह्रो छ। मैले फर्केर गएको होइन, कमै मात्र त्यस्तो व्यक्ति देखेको छु। कोही कोही आउँछ, त्यो परमेश्वरको योजना हो, उसको घमण्डले गर्दा जान्छ। तर कोही कोही धेरै समय प्रभुसँग, प्रभुलाई चाखेर, प्रभुको दान वरदान चाखेर त्यसपछि उसले भन्छ पुरा मानिसहरूको बिचमा अब येशू ख्रीष्टसँग मेरो कुनै सरोकार छैन भनेर उसले निर्णय गरेर चर्चलाई छोडेर जान्छ भने परमेश्वरको केही लाग्दैन। त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ पश्चातापमा नल्याउन सकिने चाहिँ पाप हो, अर्थात् त्यो चाहिँ त्यो अवस्थाको चाहिँ कुरा हो। परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने होइन, येशूसँग केही सरोकार छैन भनेर येशूलाई छोडेर हिँड्ने, सबै कुरा पाएर, सबै कुरा चाखेर आउने यो रेभेलेसन पाएर पनि उसले येशूलाई इन्कार गर्दैछ भने परमेश्वरले अब त्यसको निम्ति न्याय मात्रै राख्नुभएको छ। परमेश्वरले रोक्न आउनुहुन्न मैले भने फेरि पनि परमेश्वरको यो स्वभाव हो। वर्षौँसम्म चिनेको व्यक्तिलाई एकछिनमा चिन्दिनँ भन्न सक्नुहुन्छ, यो येशूको स्वभाव हो। वर्षौँसम्म चिनेको व्यक्तिहरू होइन, परमेश्वरको काम गरेका सेवकहरू, चङ्गाइ गरिरहेका, मिराकल चिन्ह चमत्कारको साथमा काम गरिरहेको व्यक्तिहरूलाई चिन्दिनँ भन्ने उहाँको स्वभाव हो। त्यसकारण मैले भन्छु, तपाईँ हामी धेरै सोच्छौँ होला हामी त नरकबाट धेरै टाढा छौँ। नो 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 नो, तपाईँ र नरकको ग्याप धेरै क्लोजमा छ। तपाईँ मोमेन्ट फर्किनु भयो, एकछिनमा एक घेराबाट क्रस गरेर यता आउनुभयो भने तपाईँ डिसग्रेसमा हुनुहुन्छ। तपाईँको एउटा निर्णयले तपाईँ अहिले ए म त धेरै टाढा भइसकेँ, म त स्वर्ग जान्छु भनेर तपाईँ ढुक्क बस्नु भएको छ भने नि, एउटा सानो होइन एउटा परिधि छ, त्यो परिधिलाई तपाईँले नाग्नुभयो भने नरक नजिकै छ, तपाईँ अन्धकारको नजिकै हुनुहुन्छ। त्यस कारण सचेत हौँ, जो खडा छ भन्ने सोचेको छ त्यो खस्न पनि सक्छ। सो अन्तिममा म प्रार्थना गर्नेछु। शुक्रबार हामी जुममा भेट्ने प्रयास गर्नेछौँ। शुक्रबार हामी जुममा भेट्ने प्रयास गर्नेछौँ। र मैले फेरि पनि सूचना दिनुपर्छ, यो हप्ता किङ जिजस सेवकाई बुटोलमा भइरहेको सेवकाई चाहिँ हामी विशेष एउटा मिसनमा जानु परेको कारणले गर्दाखेरि, एउटा काममा जानु परेको कारणले गर्दा हामीले अहिले बन्द गरेका छौँ। साप्ताहिक सङ्गति बुटोल स्थित सीमानगरमा भएको किङ जिजस को सेवकाई चाहिँ केही समयको लागि। र मैले प्रार्थना गरिरहेको छु, अब तपाईँले बुझिदिनुहोस् मेरो दर्शनलाई, मेरो टिमहरूले, मेरा चाहिँ कतिपय व्यक्तिहरूले मेरो भिजन भनेको ठुलो छ होइन, समेट्न सकौँ।